भण्डारीको हत्या चाहिँ के हो तपाईँको विचारमा?
अब म बताउँदैछु, त्यहाँ नै हो।
त्यतिखेर थाहा नभएको कुरा अहिले आएर कसरी थाहा भयो त भन्ने कसरी थाहा भयो तपाईँलाई?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् ल म पुष्टि गर्दैछु त आएर।
ल पुष्टि गर्नुहोस् त, यो कसरी गर्नुहुन्छ? ओलीको संलग्नता पुष्टि गर्न सक्नुहुन्छ?
म गर्छु, गर्दिनँ होइन, कसको घर त्यो पनि सबै मलाई थाहा छ, मसँग सबै प्रमाण छ, सबै फोटो छ।
उसको घर पनि थाहा छ तपाईँलाई?
केपी ओलीलाई यहाँ मृत्युदण्डको सजाय दिनुपर्छ, होइन भने चाहिँ ICJ international court of justice जुन हेगमा छ त्यहाँ लगेर मृत्युदण्डमा यसलाई झुन्ड्याउनुपर्छ।
वर्षौँ वर्षदेखिको तयारी थियो र
को तयारी थियो, त्यो आगोमा पेट्रोल हाल्यो।
केपी ओलीले
वर्षौँको तयारीमा बसिरहेको थिएँ। नभए त्यो टिओबी भनेको ज्याकेट एक रातमा त छापिँदैन त, के छापिन्छ?
कृष्णबहादुर महरा, रामबहादुर थापा बादल, राम कार्की, लानु चौधरी, केपी ओली 5 जनाको मिटिङ भयो।
थाहा। अनि त्यसपछि लानु चौधरी, केपी ओली 5 जनाको मिटिङ भयो। त्यसपछि अनि अमर लामा मारिएको हो।
यसको पुष्टि कसरी हुन्छ?
कसरी हुन्छ भन्ने कुरा म बताउँदैछु त। राधाकृष्णले भनेको पनि ठिक हो, सिपी मैनाले भनेको पनि अक्षर सत्य हो। महाकाली सन्धिको प्लिट गर्ने मान्छे को भन्दा केपी ओली, र ओली हो त्यसको प्लिटकर्ता। ऊ झापा काण्डमा जम्मा 14 वर्ष जेल मात्रै बसेको, उसको कुनै भूमिका छैन। माले बनाउन कुनै भूमिका छैन, एमाले बनाउन कुनै भूमिका छैन। उसलाई चोर औँला ठडाएर म मदन भण्डारीको हत्यारा यही हो भनेर भन्थेँ, तर त्यो मौका मैले पाइनँ। कृष्णबहादुर महरा जिउँदैछ नि, रामबहादुर थापा जिउँदैछ नि त, लानु चौधरी जिउँदैछ नि त, राम कार्की जिउँदैछ नि।
जिउँदैछन्।
मिटिङ गरेको हो कि होइन भनेर भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। रक्षा मन्त्री विद्या भण्डारीको घरमा दुइटै लोग्ने स्वास्नी गरेर लुकेको थिए एक हप्ता जति, हो कि होइन सोध्नु प्रचण्ड र राधिकालाई। 23 गतेको आन्दोलनको जिम्मेवारी सबै उसको हो। यसका मतियारहरूलाई जो जो यसको पार्टीमा संलग्न छन्, यसका मतियारहरू छन्, जो जो यसमा संलग्नता छ, ती सबैलाई फाँसीमा लट्काउनुपर्छ। सुदन गुरुङ भने कताबाट उदायो, पानी बाँड्न गएको रे। अहिले त यहाँ त एकै रातमा नेता हुन्छ, 24 घन्टा मान्छे। अब हेर्नुहोस् न, दोहोरो चरित्र छैन नि त्यो केपी ओलीको।
के हुन्छ? निर्वाचन हुन्छ कि हुँदैन?
पहिले उसले दुईचोटि भङ्ग गरेको होइन, संसद भङ्ग गरेको होइन, अनि दुईचोटि बाल गरेको होइन, हो कि होइन?
हो।
अहिले ऊ चाहिँ संसद पुनर्स्थापन हुनुपर्छ भन्छ, अनि मुद्दा पनि लिएर जान्छ। लाज छैन, शरम छैन, प्यार प्यार बोलेछ। मारिएको राजा महेन्द्र धेरै ठुलो राष्ट्रवादी भएकोले मारिएको। उसको टाइममा पञ्चरको हिम्मत थियो भ्रष्टाचार गर्ने। हामी भारतमै थियौँ, विभिन्न माध्यमबाट 5 करोड आएछ। त्यसले पनि त्यो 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 बिरु लामा जसले मिडिएट गर्यो भने अहिले खुलासा गर्ने नि पछि मैले, त्यसले पनि यो आइजी मोतीलाल बोरा त सोध्नुहोस् न, मेरो आदेश मान्थ्यो। पुलिस प्रशासनले सबै मेरो आदेश मान्थ्यो। त्यो कृष्ण प्रसादलाई पनि थाहा थियो उमेश गिरी कस्तो मान्छे हो, ऊ त लडतरो मान्छे होइन, त्यो सहने मान्छे होइन। यो रवि लामी तल मुनतिर बस्थ्यो। यसको पनि इतिहास म बताउँला यो कहाँबाट आयो भनेर। अहिले फुटानी लाउँछन् यिनीहरू। दरबार हत्याकाण्ड पनि त्यही चिनको, त्यही तिब्बतको कारणले भएको।
कसका हातमा गयो 55 सालदेखि नेपाली सेना?
अमेरिकी सेना अमेरिकाको हातमा गयो।
वीरेन्द्रको वंशनाश तिब्बतकै कारणले भएको हो भन्ने तपाईँको कुरा छ, यो कसरी अलिकति प्रश्न पारिदिनुहोस्।
हो हो, राजा वीरेन्द्र सोझो भएर खतम भएको, बिग्रेको। मैले नै झन्डै मारेको, के थाहा मलाई। यदि मदन भण्डारी बाँचेको भए महाकाली सन्धि हामीले गुमायौँ सधैँको लागि। ओलीको पनि सहमति देखिन्छ नि त अमर लामाले मार्ने। अब त उहिलेमा मारिन्थे जमानामा, छोडिदिन्थ्यो मलाई। र सिआइएको अगाडि को बाँच्न सक्छ?
मतलब ओलीको राष्ट्रियता पनि नक्कली हो भन्ने तपाईँको कुरा हो।
नक्कली हो एकदम। मलाई भन्थे मान्छेहरूले, म जस्तो मान्छेलाई घुमाइदियो हौ, यो त विश्वयुद्धको पोइन्ट जस्तो लाग्छ मलाई। थर्ड वर्ल्ड वार भने इकोनोमीबाट हुँदैन, नेपालबाट हुन्छ। 10, 20, 50 जना ढलेको भए त भाग्थ्यो नि त। 200-300 त मान्छे गएको रहेछन् जम्मा। खोलिदियो ढोका ल। त्यो सेनाको हेडक्वार्टर त कस्तो भने राजनीतिको केन्द्र पो भएछ त। खैरू गैरू नथु खैरू गएर त्यो सेनापतिसँग कुरा गर्न थाले ल। अब त दलाई लामा पनि आउने भयो जस्तो भयो। त्यो टिबेटन शरणार्थीलाई हामीले किन पालेर आएको ल भन्नुहोस् त? होइन होइन, चरित्र हत्या होइन। नेपालको सबभन्दा चाकरीबाज को भन्दा केपी ओली। जब त्यो मिनबहादुरको काण्ड हो नि, अनि म त छाँगाबाट झरे जस्तो भएँ। ध्रुव बाफ्रे, टेराहरू सबै। मैले खुलासा गरेपछि उसको भित्र मनमा डर पसेछ क्या। अब बोल्न त बोली, उमेशले त खुलासा गरिसक्यो, कसले खण्डन गरेर आएसम्म डायरीको त्यो डायरी, त्यो खोइ त्यो डायरी, त्यो मिटिङ भएपछि अनि अमर लामा मारिएको। अनि चुच्चे नक्सा, त्यो चुच्चे नक्सा पनि निकाल्यो भनेर भारतले नै सिकाएको यसलाई। यो प्रायोजित मान्छे रहेछ, यो त भारतकै मान्छे रहेछ नि त।
किशोनजीलाई हराउन गिरिजा बाबुले 5 करोड खर्च गरे।
5 करोड विभिन्न माध्यमबाट बसन्त भट्टराई त आफै आउँथ्यो पुर्याउन, कतिचोटि आएको छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ स्वर्गीय गिरिजा प्रसाद कोइराला, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाका अत्यन्त विश्वासपात्र र नेपालको प्रजातान्त्रिक राजनीतिमा लामो समय आफ्नो जीवन व्यतीत गर्नुभएका एकजना अग्रज राजनीतिज्ञ जो चिरपरिचित व्यक्तित्व हुनुहुन्छ उमेश गिरी, आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। उमेश सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
देशका थुप्रै रहस्यमय राजनीतिहरूको अन्तर्यबारे मलाई जानकारी छ भन्ने तपाईँको दाबी छ।
छ मलाई।
ती दाबीहरूमा म केही पछि आउँछु, तर अहिलेको जे राजनीति भइराखेको छ, जुन खालको अन्तरिम सरकार बन्यो, जुन खालको जेनजी आन्दोलन भयो, यो कतिको रहस्यमय छ तपाईँको नजरमा?
हेर्नुहोस्, 23 गतेको आन्दोलन जेएनजीले जुन माग उठाएको थियो यो सामाजिक सञ्जालबाट सुरु भएको। मैले पहिले नै भनिदिएको थिएँ सबैलाई क्या, अब यो सामाजिक सञ्जाल बन्द गर्नुको अर्थ यसले ठुलो देशमा एउटा विपत्ति निम्त्याउँछ। किन भन्नुहोस् न, हिमाल, पहाड, कुना, कन्दरा, मधेस, हाम्रो पहाड, भित्री मधेस, हिमाल सबै ठाउँमा अहिले त पहुँच छ नि त सामाजिक सञ्जालको। कहिले विदेशमा कुरा गर्छन्, छोराछोरीसँग कुरा गर्छन्, कहिले केमा कुरा गर्छन्। त्यो बन्द गरेर त सबैलाई असर गर्ने हो नि त, एकैचोटि त बन्द गर्नु हुँदैन नि त। ठिकै छ, त्यसलाई बिस्तारै नियमन गरेर गरेको छैन भने त्यसरी गर्नु पर्थ्यो। त त्यसले यो 23 गतेको अनिष्ट निम्त्यो। अब विदेशी शक्तिहरू, म खुलेर भन्छु, भारत र अमेरिका, तपाईँले बाहिरबाट हेर्दा के देख्नुहुन्छ भने भारत र अमेरिकालाई उनीहरू एक आपसमा दुश्मन पनि देख्नुहुन्छ, तर नेपालको मामलामा उनीहरू एक छन्, कहिले पनि अलग छैनन् उनीहरू। किनभने चीनको घेराबन्दी गर्नको लागि भनेर भारत र अमेरिकाको नीति एउटै छ। अब त्यसले के गर्छ भने यस मामलामा जस्तो तपाईँको 71को युद्धमा जानु भने फर्केर बङ्गलादेशको युद्ध जुन स्वतन्त्र भयो त्यतिखेर भारत र के अरे रुसको चाहिँ 20 वर्ष सन्धि थियो, तपाईँलाई 71मा भन्दा अगाडि नै भएको थियो। तपाईँलाई के भनेको थियो भने यदि कसैले भारतमाथि आक्रमण गर्यो त्यो रुसमाथिको आक्रमण हुनेछ, अनि रुसमाथि आक्रमण भारतको आक्रमण हुन्छ। इन्दिरा गान्धी प्राइम मिनिस्टर हुँदाको कुरा हो यो, र बङ्गलादेश स्वतन्त्र भएको। त्यो बेला अमेरिका र भारतको एकदमै नराम्रो सम्बन्ध थियो, बुझ्नुभयो। अनि त्यसपछि अमेरिकाको सबभन्दा शक्तिशाली भन्नुहोस् न एटोमिक पावर भएको सेभेन फ्लिट भन्छ, त्यो चाहिँ बङ्गाल खाडीमा आइपुग्यो। ऊ पाकिस्तानको समर्थन गर्थ्यो क्या, त्यसको लागि भन्दा ठुलो हाहाकार मच्यो, अब भारतमा आक्रमण गर्ने हो कि भनेर, बुझ्नु भएन। भनेपछि तर अमेरिका फर्केर गयो, गरेन, बङ्गलादेश स्वतन्त्र भयो, बुझ्नुभयो, स्वतन्त्र भयो। अनि गाइड कसले गर्न थाल्यो भने पछि गएर मजिबुर पनि मारियो, किनभने गुलाम जस्तो बनाइदियो क्या त्यसलाई। त्यो पछि धेरै अगाडि जाँदाखेरि त्यसको कुरा अर्कै हुन्छ फेरि, सुन्नुहोस्। त्यसका नेपालको मामलामा सबैको मुख्य लक्ष्य भारतको पनि, भारतको चाहिँ हाम्रो नेपालको पानी र यो मधेस। इन्डियामा मधेस भन्ने छ, मधेस भने नेपाली शुद्ध भाषा हो, हामी कहाँ तराई भनिँदैन। हिमाल, पहाड, भित्री मधेस, अनि चुरे, अनि मधेस, यो नेपालको भूभाग हो। पहिले त अङ्ग्रेजले लग्यो, उता दार्जिलिङ लग्यो, त्यो बेग्लै कुरा हो। मधेस हामी कहाँ, तपाईँ महाकाली पारी त्यहाँसम्म त मधेस भन्छौँ नि हामी, मेचिँदैन महाकालीसँग समतल भूभागलाई, होइन? त्यो पारी जानुहोस्, त्यहाँ मधेस भन्दैन, तराई भन्छ। इन्डियामा मधेस छ। पूर्वमा जानुहोस् डुवर्स भन्छ, त्यहाँका मान्छेलाई पनि थाहा रहन्छ डुवर्सको मतलब के हो भनेर। डुवर्स भनेको चिकन नेक, डोर। हाम्रो भद्रपुरबाट बङ्गलादेशको बोर्डर जम्मा 22 किलोमिटर छ, त्यसलाई चिकन नेक पनि भन्छ, कुखुराको घाँटी। अनि यसरी गएको छ 8वटा राज्य, उत्तर बङ्गाल, सिक्किम, भुटान। त्यो कटअप हुने बित्तिकै भारत ध्वस्त भइहाल्छ। फेरि डोकलाम नजिकै छ, 10 मिनटमा त्यसले ध्वस्त गरिदिन्छ चाइनाले। त चिनबाट जुन तिब्बतको चिनबाट दलाई लामा भागेर त्यो कहाँ बसेछ भन्नुहोस् त? हिमाचल, भारतको हिमाचल प्रदेशको तपाईँलाई धर्मशाला बसेछ, त्यसलाई तिब्बत सरकार भनेर मान्यता दिएको छ, सुन्नुहोस्। र उसले ऊ धर्मगुरुको हैसियत उसले प्रधानमन्त्री, क्याबिनेट सबै गठन गरेको छ। ऊ भागेर जब आयो, आएर इन्डियामा धर्मशालामा बस्यो। अनि अमेरिकाको टार्गेट के हो भन्दा चिनको तिब्बत। विश्वको सबभन्दा ठुलो दूतावास कहाँ छ ल बताउनुहोस् मलाई, अमेरिकाको कहाँ छ भन्नुहोस्? साउदी अरबमा सबभन्दा ठुलो दूतावास साउदी अरब हो। त्यसको वरिपरि हेर्नुहोस् न, लडाइँ भइरहेको सधैँ।
आज होइन, हामीले सम्झिँदादेखिको युद्ध चलिरहेछ, छ कि छैन भन्नुहोस् न। वेस्ट एसियामा त्यस्तै छ, मिडल इस्टमा त्यस्तै छ, सबै ठाउँमा त्यस्तै छ, बुझ्नु भएन तपाईँलाई। र रह्यो चिनको मामलामा, चिनको मामलामा दलाई लामालाई मान्यता कसले दिएछ भने अमेरिका, युरोपी सबै देशहरूले, भारतले त अब ठाउँै दिएको छ नि, तिब्बत सरकार भनेर मान्यता दिएछ, सबैले दिएको छ, Europe, America, Australia, Britain, European Union सबैले। अनि दोस्रो ठुलो दूतावास भनेको नेपाल हो, जुन पहिले पानी पोखरीमा थियो सानो। हाम्रो उनीहरू उसँग के चाहिने त्यस्तो व्यापार कारोबार हुन्छ कि 1-2 करोडको कारोबार हुँदो होला, नभए त्यसले भिसा बाहेक के बाँड्छ ल भन्नुहोस् न। ग्रिन कार्ड, तपाईँलाई ग्रिन कार्ड गर्छ, त्यही एउटा भिसा दिनलाई नै हो। दोस्रो ठुलो दूतावास भनेको अमेरिकाको अहिले नयाँ बनेको तपाईँलाई महाराजगञ्जमा हो। त्यसको पेटीमा पनि हिँड्न दिँदैन। उसले त्यहाँ 5000 सेना राख्ने व्यवस्था गरेछ। सबै मान्छेहरू कारिगरदेखि लिएर टेक्निसियनहरूदेखि सबै अमेरिकाबाट आएर बनाएको, यहाँ कसैलाई भित्र पस्न दिएको छैन र त्यसको पेटीमा पनि हिँड्न दिँदैन। लु भन्नुहोस्, त्यत्रो दूतावास यहाँ किन बनाएको भन्दा तिब्बतको लागि। त तिब्बतको मामलामा भारत र अमेरिका एउटै भएन? तिब्बतमा किन भन्दाखेरि तिब्बत भनेको विश्वको छत हो, टाउको भनेको नेपाल हो, हाम्रो एभरेस्ट हिमाल। छत भनेको विश्वको छत भनेको तिब्बत हो। त्यहीँबाट सारा युरोपियन देशहरूमा पनि पानीको स्रोत हो त्यो, उत्तरबाट दक्षिण आउँछ नि त, पानीको सबै स्रोत त्यही हो तिब्बत। र त्यहाँ 10,000 वर्षलाई पुग्ने युरेनियम, पेट्रोलियम, तामा, पित्तल, मतलब सबै खनिजन्य पदार्थ तिब्बतमा छ। 10,000 वर्षलाई विश्वलाई पुग्ने त्यहाँ हो। त्यसैमा आँखा हो सबैको। त्यो दलाई लामा भनेको के गर्थ्यो र? खालि त्यो धर्मगुरु भनेर पूजा गर्थ्यो, पूजा गरेर पेट भर्छ? त्यो त तिब्बत भनेको त चिनको आफ्नो ऊ हो नि त, सबैले मान्यता दिएछ, नेपालले मान्यता दिएछ नि त। एक चिन नीति हो नि त। दरबार हत्याकाण्ड पनि त्यही चिनको, त्यही तिब्बतको कारणले भएको। सुन्नुहोस्, म बताउँदैछु। अहिले आएर तपाईँलाई त्यत्रो दूतावास बनाउनु कारण पहिले पानी पोखरीमा थियो कि थिएन दूतावास? ब्रिटिसको पनि थियो, उसको पनि थियो। ब्रिटिसले त यहाँबाट लिएर गयो, अहिले दिल्ली लिएर गयो। यसले त्यो दूतावास बनाउनु कारण 5000 सेना उसको अन्डरग्राउन्ड छ। अब उसको कन्टेनरहरूमा के के आउँछ, के के आउँछ, सबै तयारी अवस्थामा राखेको छ जम्मै। र पाँच खालमा हाम्रो सेनालाई 55 सालपछि सेना हाम्रो हातबाट गयो र राजा वीरेन्द्र 58 सालमा मारिनु परेको हो, बुझ्नुभयो। 55 सालमा
कसको हातमा गयो 55 सालदेखि नेपाली सेना?
अमेरिकी सेना अमेरिकाको हातमा गयो।
नेपाली सेना अमेरिकीको हातमा गयो।
अमेरिकाको 55 सालदेखि, किनभने जहिले पनि चाहिने तपाईँलाई पाँच खालमा अमेरिकी सेना आएर बसिरहेको हुन्थ्यो, ट्रेनिङ दिने भन्थ्यो, के दिने भन्थ्यो, यो नाममा। अनि त्यसपछि भारतको पनि घुसपैठ भयो, बुझ्नु भएन। अब भारतलाई चाहिँ के छ भने भारतीय सेनालाई यहाँ मानार्थ चाहिँ सेनापतिको दर्जा दिन्छ, यहाँको सेनापति भारत गयो भने मानार्थ सेनापतिको दर्जा दिन्छ। अब म आउँदैछु। त्यसकारण अहिलेको जुन जेएनजी आन्दोलन भयो त्यो केपी ओलीको बदमासीले, अहङ्कारले यत्रो काण्ड भएको। त्यो सामाजिक सञ्जाल मात्रै नबन्द गरेको भए उनीहरू अब वर्षौँको तयारीमा बसिरहेको थिए। नभए त्यो टिओबी भनेको ज्याकेट एक रातमा त छापिँदैन त, के छापिन्छ? वर्षौँको तयारी थियो अमेरिका र इन्डियाको। उनीहरूले न्यु खोजे, कुनै पोलिटिकल पार्टीको 1 लाख 10 लाखको जुलुस भयो भने यो काण्ड हुँदैन थियो। चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे त्यो के अरे दुर्गा प्रसाईकै होस्, अलिकति बदमासी त गर्यो,
त्यसको मतलब यो वर्षौँ वर्षदेखिको तयारी थियो र केपी
को तयारी थियो। उनीहरूले एउटा ऊ न्यु बिउ खोजी मात्रै रहेको थिए।
ओलीको अहङ्कार नै यसको बिउ भयो तपाईँको बुझाइमा
उसले चाहिँ के गर्यो भने त्यो आगोमा पेट्रोल हाल्यो।
केपी ओलीले।
सामाजिक सञ्जाल बन्द मात्रै नगरेको के पनि हुँदैन थियो। अनि त्यही जेएनजी आन्दोलनमा सुन्नुहोस्, घुसपैठ भयो,
ठिक छ, अब यो त्यो त देखियो।
देखियो नि, प्रश्न देखियो नि। अनि 10 वर्षको बालकहरू युनिफर्ममा लगाएकाहरू पनि टाउकै टाउकोमा गोली हानेको छ। अनि त्यसको जिम्मेवारी, त्यो दिनको घटनाको जिम्मेवारी त्यो नरसंहारको जिम्मेवारी प्रधानमन्त्रीको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले के अरे केपी ओली, उसका मन्त्रीमण्डलका मान्छेहरू र उसका सारा मतियारहरू, पार्टीमा भएका मतियारहरू, काङ्ग्रेसीहरू जो जो छन् त्यसले यसको जिम्मेवारी लिनुपर्छ। मैले भनेको त यसलाई त नेपालमा मृत्युदण्ड छैन। यदि मृत्युदण्डको प्रावधान हो भने केपी ओलीलाई यहाँ मृत्युदण्डको सजाय दिनुपर्छ, होइन भने चाहिँ ICJ international court of justice जुन हेगमा छ त्यहाँ लगेर मृत्युदण्डमा यसलाई झुन्ड्याउनुपर्छ तिनीहरूलाई सबैलाई। त्यति एउटा सानो गल्ती, त्यो साँझसम्म त्यो अहङ्कारमा ग्रस्त थियो त्यो, बुझ्नु भएन?
तपाईँले भन्नुभयो राजा वीरेन्द्रको बडा गम्भीर कुरा गर्नुभयो तपाईँले, दुईटा कुरा बडा गम्भीर कुरा तपाईँले राख्नुभयो।
अँ अँ
52-55 सालदेखि नेपाली सेना हाम्रो हातमा छैन, यो एउटा गम्भीर कुरा हो।
हाम्रो हातमा रहेन। अँ
तपाईँले अब कसरी यसलाई विश्लेषण कसरी तथ्यहरूमा जोड्नुहुन्छ त्यो तपाईँको कुरा हो, तर यो तपाईँको एउटा गम्भीर कुरा यो एउटा देखियो।
त्यो पछि भविष्यमा फेरि गर्छु नि त। अँ
अर्को कुरा वीरेन्द्रको वंशनाश तिब्बतकै कारणले भएको हो भन्ने तपाईँको कुरा छ, यो कसरी अलिकति प्रश्न पारिदिनुहोस् न।
हो हो, किनभने चिनले यहाँको पोलिटिकल पार्टीलाई अहिले पनि विश्वास गर्दैन। एउटा कुरो ख्याल गर्नुहोस्, राजा हुँदाखेरि त्यो एउटा त्यो ऊ थियो क्या, के भन्छ नि, स्पोन्ज जस्तो क्या, त्यसको लागि 32 सालमा फर्किनुपर्छ। राजा महेन्द्रलाई हामी गाली गर्थ्यौँ, हामीलाई गाली गराइन्थ्यो। राजा महेन्द्र, यो त राजा वीरेन्द्र सोझो भएर खतम भएको, बिग्रेको। मैले नै झन्डै मारेको, के थाहा मलाई, मैले मेरो अन्तर्वार्तामै छ। हामी त राजालाई देख्थ्यौँ नि त। तर राजा महेन्द्र 26 सालमा मारिए। त्यो पनि राजा महेन्द्रको डाक्टर पनि बङ्गाली डाक्टर थियो, भारतीय। किन मारियो भन्दा पहिलोचोटि नाकाबन्दी भएको 2026 सालमा, याद छ तपाईँहरूलाई? पञ्चहरूले नुन तेलमा बिक्दैन बिक्दैन भनेर उ गरेका थिए। त्यतिखेर राजा महेन्द्रले के भने, 7 सालमा क्याबिनेटमा के अरे भारतीय राजदूत बस्थ्यो, अनि उसले आदेश दिन्थ्यो के अरे उसलाई। 7 सालको क्रान्तिपछि त प्रधानमन्त्री ऊ हो नि त मातृका प्रसाद कोइराला, बुझ्नु भएन? त्यतिखेरको निर्णयले उसले के गर्यो भने चिनको, तिब्बतको चिनको उसमा 18वटा चेकपोस्ट दिएको थियो भारतीय सेनाको। त्यहाँ चिनलाई रेकी गर्ने, त्यो अमेरिकाले पनि रेकी गर्ने, उसले पनि रेकी गर्ने, बुझ्नुभयो? त्यो चाहिने तपाईँलाई 18वटा चेकपोस्ट चाहिने मातृका प्रसाद कोइरालाले दिएको, 17वटा हटायो, एउटा कालापानी बाँकी थियो। अनि त्यतिखेरै उसले नाकाबन्दी गरे 26 सालमा। नाकाबन्दी गरेपछि राजा महेन्द्रले भने अहिले नाकाबन्दी गरेछ, अब रिसाएकी छ, अहिले तत्काललाई त्यहाँ छोडिदिउँ भनेर। त्यो बुच्चे नक्सै थियो नि त, उसले सग्लो नक्सा त पहिले पनि निकालिरहेकै थियो नि त, बुझ्नु भएन? त्यो अहिले छोडिदिउँ, पछि हटाउँला, अलिकति शान्त होस् भनेर राजा महेन्द्र 28 सालमा मारिए। त्यो राजा महेन्द्रको पनि मारिएको, राजा महेन्द्र धेरै ठुलो राष्ट्रवादी भएकोले मारिएको, बुझ्नु भएन? उसको टाइममा पञ्चरको हिम्मत थियो भ्रष्टाचार गर्ने। उनकै के अरे प्रधान न्यायाधीशले, सर्वोच्चका त्यतिखेर प्रधान न्यायाधीशले उनको सम्धिको मुद्दा हराइदियो। हराइदिएपछि राजा महेन्द्रले दरबारमा बोलायो, के नाउँ अहिले मैले बिर्सेँ। दरबारमा चाहिँ अब त बिचरा प्रधान न्यायाधीश त त्यो राजा महेन्द्रले बोलायो भने थरथर थरथर काँप्दै गयो, जानै पर्यो, अब त मलाई खतम पार्ने भयो भन्ने जस्तो पर्यो। अनि त्यसपछि के भएको भनेर सोध्यो। अनि मैले यस्तो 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 त्यो प्रधान न्यायाधीशले बिर्सेँ मैले नाम, त्यो हेर्नुपर्छ, बुझ्नु भएन? उनले के भन्यो भने यस्तो यस्तो भएकोले उहाँको पक्षमा नभएकोले मैले उहाँको विरुद्धमा फैसला दिएको भन्दा राजा महेन्द्रले एउटा लिफाफा ल एकदम ठिक गर्नु, तपाईँले न्यायालयको काम गर्नुभएको, मेरो सम्धि भएर के भयो, राजा महेन्द्रको सम्धि भएर जे पाए त्यही गर्न पाइन्छ भनेर एउटा खाम दिएर बिचरालाई पठाएको। भरे हेर्दा 10,000 रुपियाँ। अहिले त्यो 10,000 भनेको राख्नुहोस् न, तपाईँलाई 10 लाखभन्दा बेसी हुन्छ। 10 लाख के 10 करोड बराबर हुन्छ अहिलेको त्यो 10,000। त्यसरी पठाएको राजा महेन्द्रले। अनि 28 सालमा चितवनमा मरे, हार्ट एट्याक भयो। उनको डाक्टर चाहिँ बङ्गाली थियो, बङ्गालको डाक्टर थियो। त्यतिखेर हामीसँग डाक्टर थिएन, हामीसँग टेक्निसियनहरू केही पनि थिएन।
तराई सब मधेस सबै जङ्गल थियो।
त्यसलाई पनि रहस्यमय मानिन्छ, हत्या हो भनिएको छ महेन्द्रको कुरा।
हत्यै हो त्यो, हत्यै हो।
अब वीरेन्द्रको सन्दर्भ भन्नुहोस् न, राजदरबार हत्याकाण्ड पनि तिब्बतकै कारणले भएको,
तिब्बतको कारण किन भयो भने हामी भारतमै थियौँ, बुझ्नु भएन। अनि मुस्ताङमा के गर्यो भने अमेरिकन आर्मीले ड्रप गर्थ्यो। अब हाम्रो त पहुँच छैन त्यति, हतियारहरू ड्रप गर्थ्यो खम्पाहरूलाई, जो त्यो विद्रोहीहरू थिए दलाई लामाका मान्छेहरू, त्यसलाई खम्पा भनिन्छ, बुझ्नुभयो।
खम्पाहरूलाई।
उसले ड्रप गर्यो त्यहाँबाट हतियार, अनि उनीहरूले एट्याक गर्ने, बुझ्नुभयो। अनि राजा के अरे वीरेन्द्रलाई उसले भन्यो, 32 सालको कुरा म भन्दैछु, हामी भारतमै छौँ, 30 सालमा म निर्वाचनमा गएको, 32 सालमा अनि शाही नेपाली सेनाले अपरेसन गर्यो। त्यसको मूल कमान्डर इन चिफ भनेको वाङडी लामा। वाङडी लामा मारिएपछि अनि शान्त भयो। हो, त्यसैको हिसाब गर्नु थियो भारत र अमेरिकालाई। त्यसैको कारणले चाहिँ नि दरबार हत्याकाण्ड, किनभने हामीलाई त यसले अब यो के अरे एम्बेसी बनाउनु त अब कार्यकारी अधिकार थिएन होइन, गिरिराज दियो बनाउन, त्यो बनाउनै दिनु हुँदैन थियो। हाम्रो के छ भन्नुहोस् न, 1-2 करोडको व्यापार हुन्छ अमेरिकामा, हुँदैन नि। त्यही भिसा दिने न हो, एउटा सानो घरमा पनि त्यो एम्बेसी चल्छ, चलेकै थियो नि, पानीपोखरीमा थियो नि त।
भनेपछि
भनेपछि वीरेन्द्रको हत्या गर्नुपर्ने कारण त्यही हो, तिब्बत दमन मात्रै होइन, ऊ त चिनको लागि त अब रेसिस्ट हो नि त।
खम्पाहरूमाथिको दमन,
राजा राज संस्था हुन्जेल
स्वतन्त्र तिब्बतको उनीहरूको लक्ष्य विरुद्ध काम गरिएपछि
होइन, तिब्बत राज संस्था हुन्जेल त तिब्बतमाथि त उनीहरूले हमला गर्न पाउने स्थिति भएन नि, चेक एन्ड ब्यालेन्स हो नि त।
भएन,
त्यसैले राज संस्था उन्मूलन गर्नु परेको थियो,
त्यसका लागि वीरेन्द्रको वंशनाश गरियो।
वीरेन्द्रको वंश विनाश भएको त्यसकारण।
ठिक छ, यो एउटा तपाईँले यसको तथ्य तपाईँलाई लागेको बुझेको तपाईँले राख्नुभयो। अर्को कुरा, अब रहस्यमय हत्याहरूको कुरा गर्दा नेपालमा देशभक्तहरू, एउटा राष्ट्रवादीहरूको चाहिँ विगतदेखि हत्या हुँदै आएको, रहस्यमय मृत्यु हुँदै आएको भन्ने खालको कुरा छ र त्यसैको लाइनमा मदन भण्डारीको पनि चर्चा हुने गरेको छ।
हो, मदन भण्डारीको अहिले आएर मैले सबै कुरा त भनिसकेको छु, होइन,
यो मदन भण्डारीको हत्याबारे तपाईँले विगतमा भन्नु पनि भएको छ, विशेष गरी गिरिजा कोइरालाको भूमिका हो यसमा भन्नुभयो, तपाईँले
मैले सम्पूर्ण कुरा पहिलेका कुरा भनिसकेँ।
भनिसक्नुभयो।
अब नयाँ कुरा मैले के भयो अब म बताउँदैछु।
यो मदन भण्डारीको हत्या चाहिँ के हो तपाईँको विचारमा? हत्या हो कि दुर्घटना भन्ने कुरामा तपाईँले हत्या हो भन्नुभएको छ,
यसमा हत्या नै हो र यसमा ओलीको पनि संलग्नता देखेँ मैले अहिले आएर।
कसरी देख्नुभयो अहिले आएर?
अब म बताउँदैछु।
तपाईँसँग जो जसलाई रिस उठ्छ त्यसैले तपाईँ हत्याराको आरोप लगाइदिने?
होइन, मलाई किन रिस उठ्ने, उसले मेरो के मेरो घर खेत खाइदिएछ, उसको मैले हलो गोरु खाइदिएछ।
त्यतिखेर थाहा नभएको कुरा अहिले आएर कसरी थाहा भयो तपाईँलाई?
सुन्नुहोस् न, सुन्नुहोस् न, अब मैले होइन अध्ययन गर्न थालेँ नि, कहिलेबाट अध्ययन, सुन्नुहोस् कसरी मैले अध्ययन गर्न थालेँ भने जब बालुवाटार काण्ड भयो नि, त्रिताल आयोग गठन भयो नि, त्रिताल आयोगले त सबैलाई लगेर थुन्यो नि त।
ओली यसमा संलग्न छन् भन्ने कसरी थाहा भयो तपाईँलाई? भयो।
मिनबहादुर गुरुङ, हिजो मिनबहादुर गुरुङ के थियो ल भन्नुहोस् त, एउटा सानो किरानाको दोकान गएर खरदार जागिर खाँदै थियो। आज त्यत्रो कहाँबाट आयो?
उमेशजी, तपाईँ जस्तो राजनीतिज्ञले हचुवाकै भरमा ओली जस्तो एउटा नेतालाई आफ्नै सहयात्री महासचिवको हत्यामा संलग्न भन्न कसरी सक्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, हचुवाको भन होइन भनेन म, होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कारण छ, म बताउँदैछु।
ल पुष्टि गर्नुहोस् त, यो कसरी गर्नुहुन्छ?
ल म पुष्टि गर्दैछु त आएर, म गर्छु, गर्दैछु म।
ओलीको संलग्नता पुष्टि गर्न सक्नुहुन्छ कि तपाईँ ओलीको चरित्र हत्या गर्दै हुनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, म संलग्नता पुष्टि गर्दैछु।
ल बताउनुहोस् त के हो तपाईँको तथ्य प्रमाण?
ल सुन्नुहोस्, तपाईँलाई जब माओवादी आन्दोलन उत्सर्गमा थियो, एकदम पिक आवरमा थियो, सबभन्दा विरोधी कसलाई भनिन्थ्यो थाहा छ? माओवादीको केपी शर्मा ओलीलाई, जो बालकोटमा बस्थे।
ओली
गिरिजाप्रसाद हुँदा पनि उसलाई तपाईँलाई एलएमजी लिएको सशस्त्रको एउटा गाडी अगाडि अनि एउटा पछाडि फर्केको एलएमजी लिएको गाडी उसलाई प्रोभाइड गरेको थियो। थियो कि थिएन ल भन्नुहोस्?
थियो, उनी कडा सुरक्षामा थिए।
कडा सुरक्षामा हो। अमर लामा मारिनुभन्दा केही दिन अगाडि कुनै एउटा घरमा, अहिले म त्यो घर खुलासा गर्दिनँ, मलाई थाहा छ तर अहिले गर्दिनँ।
त्यो घर थाहा छ तपाईँलाई? कसको घर पनि थाहा छ तपाईँलाई?
होइन, कसको घर त्यो पनि सबै मलाई थाहा छ, तर अहिले किन विवादमा, होइन होइन विवादमा पार्न चाहन्न अहिले म।
बताइदिनुहोस् न त त्यो।
त्यहाँ कृष्णबहादुर महरा अनि उनीहरू पहिले पुगिसकेको थिए। कृष्णबहादुर महरा जिउँदैछ अहिले पनि, होइन भने होइन भन्नुहोस्। कृष्णबहादुर महरा अनि के अरे यो के अरे रामनाथ थापा बादल राम कार्की
रामबहादुर थापा, राम कार्की पनि
र लानु चौधरी। अनि त्यो घरमा गएपछि उसले सेक्युरिटी त बाहिर राख्यो, त्यो घरमा गएर मिटिङ गरेछ।
कसले भन्नुभयो? केपी ओली,
के अरे होइन, पहिले कृष्णबहादुर महरा जिउँदैछ नि त, हिजो धरोमा छुटेको छ नि त
कृष्णबहादुर महरा छुटे, कृष्णबहादुर महरा, रामबहादुर थापा बादल, राम कार्की, लानु चौधरी, केपी ओली, 5 जनाको मिटिङ भयो।
थापा, अनि त्यसपछि लानु चौधरी, केपी ओली, 5 जनाको मिटिङ हो। त्यसपछि अनि अमर लामा मारिएको हो।
यसको पुष्टि कसरी हुन्छ?
कसरी हुन्छ भन्ने कुरा म बताउँदैछु त तपाईँलाई। के अरे बालुवाटार काण्ड भयो भएन, भालुकाण्डको जग्गा काण्ड भयो भएन, त्यसमा तपाईँलाई त्रिताल आयोगले प्रधानमन्त्रीज्यू तपाईँ अहिले उभिनु भएको ठाउँ पनि अरूको हो नि गइसक्यो भनेर, अनि त्रिताल आयोगको प्रतिवेदनको आधारमा, बुझ्नुभयो, प्रतिवेदनको आधारमा के भयो, कारवाही भयो। कारवाही हुँदा के भयो थाहा छ? सबै पक्राउ परे, मिनबहादुर गुरुङ पनि पक्राउ पर्यो,
त्यो सबैलाई थाहा छ नि।
थाहा छ होइन, मिनबहादुर पक्राउ पर्यो अनि जेल गयो, अहिले धरोटीमा छ होइन। त्यो मान्छेलाई ल्याएर हिजो कुनै जमानामा अखिलमा थियो रे भनेर थियो रे भनेको आधारमा के अरे उसले चाहिँ राजा रानीको जस्तो एकदम राजा महाराजाहरूले गर्दैन, त्यो दानवीरले त कसलाई थाहै छैन त्यो दानवीर को हो, पार्टीका मान्छेहरू कसलाई थाहा छैन, उसका दुई चारजना आसेपासे छैन, वरिपरि एक दुईजना, तिनीहरू कसलाई थाहा छैन, सबैलाई त्यहाँ आउनु, 13 रोपनी जग्गा दिएको छ, आउनु त्यहाँ चाहिँ पार्टीको हेडक्वार्टर बनाउने भनेर भन्नु भएन। अनि त्यो मान्छेसँग उसको लोग्ने स्वास्नी राधिका साक्य र केपी ओली र उसको लोग्ने स्वास्नी मिनबहादुर गुरुङको दुईजना मिलेर त्यहाँ होम गरेर त्यो 13 रोपनी जग्गामा हेडक्वार्टर बनाउनु भनेर शिलान्यास गरेको हो कि होइन?
अनि त्यसले मदन भण्डारीको हत्या पुष्टि हुन्छ त?
सुन्नुहोस्, अब बताउँदैछु। अब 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 म 50को दशकमा फर्किँदै
मिनबहादुरले दिएका दानले केपी ओलीले मदन भण्डारी हत्यामा संलग्न छन् भन्ने कुराको पुष्टि गर्छ त?
सुन्नुहोस् न, त्यति मात्रै होइन, म अब होइन 50को दशकमा म होइन जाँदैछु त, म 50को दशकमा जाँदैछु।
ठ्याक्कै यसमा जाउँ न, त्यो दान दक्षिणातिर अहिले जाउँला।
46 सालकै आन्दोलनको कुराहरू, जब 46 सालको आन्दोलन उत्सर्गमा थियो, एकदम उत्सर्गमा, बुझ्नु भएन, त्यो बेला उनीहरूको त्यतिखेर माले भन्ने थिएन, भूमिगत थियो, एमाले त पछि बनेको होइन। मनमोहनलाई ल्याएपछि मिटिङमा के भयो भने के अरे माधव नेपालले के भन्यो भने भारतीय सेना बोलाउनुपर्छ भन्यो। मदन भण्डारीले आउटराइट एकदम हुँदैन, यस्तो गल्ती गर्नु हुँदैन, भारतीय सेना यहाँ आए
भारतीय सेना ल्याएर भए पनि राज संस्था उन्मूलन गर्नुपर्छ भन्ने माधव नेपालको प्रस्ताव थियो।
उन्मूलन गर्नुपर्छ भन्ने प्रस्ताव किताबमा राधाकृष्णले भनेको पनि ठिक हो, सिपी मैनाले भनेको पनि अक्षर सत्य हो, बुझ्नु भएन।
त्यो त राधाकृष्णले आफ्नो किताबमा पनि लेखेका छन्।
भनेपछि अनि मदन भण्डारीले त्यहाँ हुँदैन आउटराइट, ऊ त महासचिव भइसकेको थियो, हकार्यो, हकारेपछि त्यो त्यहीँ त्यति होइन, नभए त्यतिखेर भारतीय सेना आएको भए त्यो सेना फर्किँदैन थियो नेपालबाट, बुझ्नुभयो,
त्यसमा मदन भण्डारीले अवरोध गरे,
अवरोध गरे, बुझ्नुभयो। अनि यदि मदन भण्डारी अब महाकाली सन्धितिर फर्क्यौँ, महाकाली सन्धि यदि मदन भण्डारी बाँचेको भए महाकाली सन्धि हुन पाउँदैन थियो।
पाउँदैन, धेरैले त्यो भन्छन्।
हाम्रो कोशी र उता गइसकेको थियो हाम्रो हातबाट, हामीले कोशीमा चतरासम्म कुनै पनि प्रकारको उ गर्न पाउँदैनौँ, ऊ पानी उसले लगिरहेछ। पश्चिमी क्यानालमा चाहिँ एक दुईवटा गाविसमा पानी पनि पर्छै पर्दैन, पश्चिमी क्यानालमा लगिरहेछ, यता पूर्वी क्यानालमा उसको के अरे अररिया, पूर्णिया, मधेपुरा, सहरसा सब पटिरहेछ। हेर्नुहोस् त, छ कि छैन? हाम्रोमा पानी आउँछ, सुनसरीमा अलिअलि पानी आउँछ, यहाँ पानी आउँछ, बर्सातको बेलामा छोडिदिन्छ पानी आउँछ। हाम्रो यहाँ नाङ्गै छ जम्मै। अनि एडिबीको लोन लिएको छ, ए गरेको छ, ऊ गरेको छ, बनाएको छ, के बनाएको छ, आउँदैन। किनभने चतरामासम्म जुन मातृका प्रसाद कोइरालाले जुन 9 सालमा हो कि 10 सालमा प्रधानमन्त्री थिए, त्रिभुवन राजा थिए, बुझ्नु भएन, त्यो सम्झौता गरेको भरे 99 वर्ष भनेको त होइन, 199 वर्षको लागि सम्झौता गरेर रहेछ। हामी त 99 वर्ष भने 50 वर्षको त्यसको लाइफ हो, फुटिहाल्छ अनि त्यसमा देखा जाला भन्ने थियो, भरे त 99 वर्षको रहेछ लिज। अब हामीले चतरासम्म कुनै गर्न सक्दैनौँ, नभए हामी आफ्नो पानी आफै लिएर जान्थ्यौँ नि त। उता हाम्रो के अरे सप्तरी, सिराहा, महतारी पढ्थ्यो, यता पढ्थ्यो, उसले खालि कोशी हाई ड्याम भन्छ, बुझ्नु हो। यदि मदन भण्डारी बाँचेको भए महाकाली सन्धि हामीले गुमायौँ सधैँको लागि। महाकाली सन्धि कहिले भयो? 55 सालमा। शेरबहादुर देउवा प्रधानमन्त्री र चाहिँ के अरे विपक्षी दलको नेता माधव नेपाल। र त्यसबेला सबभन्दा महाकाली सन्धिको प्लिड गर्ने मान्छे को भन्दा केपी ओली। यति खर्ब आउँछ, यति अरब आउँछ, यति आउँछ, यति आउँछ भनेर भरे भरे सुन्न हात लाग्यो। अब पञ्चेश्वर सम्झौता उसले त पानी लगिरहेको छ शारदा ब्यारेजबाट, उसले किन बनाउँछ त्यहाँ? फेरि आधा पानी हाम्रो रे, आधा उसको रे, अनि आधा हामीले लगानी गर्नुपर्ने रे, आधा उसले लगानी। त्यो हामी सक्छौँ? हाम्रो राष्ट्रिय बजेटले पनि दिँदैन यार। हाम्रो राष्ट्रिय बजेट जम्मा 18 खरब छ, व्यापार घाटा 22 खरब छ हामीलाई हो। त्यतिखेर यो मान्छे मदन भण्डारीको हत्या भएपछि यो नवौँ तहको मान्छे हो। मदन भण्डारी, जीवराज आश्रित, त्यसपछि के अरे माधव नेपाल, अनि त्यसपछि झलनाथ खनाल, अनि त्यसपछि वामदेव गौतम, अनि पक्नु छ अझै, अनि मुकुन्द नेउपाने, ईश्वर पोखरेल, अनि मुकुन्द नेउपाने, मुकुन्द नेउपाने पछिको यो पोजिसनको मान्छे हो यो, भन्नुभयो यो।
ईश्वर पोखरेल, ईश्वर पोखरेल।
र यसले सबभन्दा बढी प्लिड गरेको महाकाली सन्धि गर्नुपर्छ भनेको यति खरब आउँछ, यति अरब आउँछ, मदन भण्डारी बाँचेको भए त्यो सन्धि हुँदैन थियो। कमसेकम त्यो सन्धि नभएको भए हामी आफ्नो तराईको जुन यहाँ तराई झर्छौँ हामी डडेलधुराबाट तल, त्यहाँबाट खोसेर आधा पानी त हामी ल्याउन सक्थ्यौँ नि, कैलाली कञ्चनपुरलाई सिंचित गर्न सक्थ्यौँ नि त, सक्दै सक्दैन थियौँ। अब हामी केही पनि गर्न सक्दैनौँ, किनभने कि त हामी बलियो हुनु पर्यो। भारत अस्ति बलियो थियो, पाकिस्तानको सिन्धु जल सम्झौता भङ्ग गरिदियो, पानी यता डाइभर्ट गरिदियो, अनि बाढी आउँदा खोलिदिन्छ, सुक्खायाममा पानी नै जान दिँदैन, डेजर्ट बनिसक्यो पाकिस्तान। त हामी पनि बलियो भयो भने भोलि हामी कोशी सम्झौता तोडिदिन्छौँ। भारतभन्दा हामी बलियो हुनु पऱ्यो नि त, हामी त बलियो छैनौँ, कमजोर छौँ, त्यो त हामी गर्न सक्दैनौँ। एउटा बाँकाली बाँधि त्यो कसो कर्णाली पनि त्यति मात्रै होइन, हाम्रो यो 4 लेन छ नि द्रुत मार्ग, काठमाडौँ के अरे निजगढ जोड्ने, निजगढ त पर्दैन, निजगढ त पारिपट्टि पर्छ, त्यो भारतलाई दिएको अहिलेसम्म बन्दैन थियो। त्यो ऊभलाले कि राजमार्ग बनाउँछु भने उनीहरूले भनेको होइन, बना त आखिर नेपालकै पैसाले बिस्तारै बिस्तारै बनाउँदै गएको छ, हो कि होइन? त ओलीले त्यो बेला षड्यन्त्रपूर्वक सबभन्दा बढी प्रिट गर्ने, संसदमा हङ्गामा गर्ने, टेबल ठोक्ने, अब कति पैसा खाएको छ मलाई थाहा छैन, र ओली हो त्यसको प्लिटकर्ता, बुझ्नुभयो? ऊ झापा काण्डमा जम्मा 14 वर्ष जेल मात्रै बसेको, उसको कुनै भूमिका छैन, माले बनाउन कुनै भूमिका छैन, एमाले बनाउन कुनै भूमिका छैन, कुनै भूमिका छैन, बुझ्नु भएन? र त्यसले गर्दा बुझ्नुभयो। अनि मैले जब मदन भण्डारीको हत्याको खुलासा गरेँ नि, त्यसपछि तपाईँलाई पनि दिएको छु। त्यतिखेर वास्तवमा मलाई के लाग्थ्यो, यो राष्ट्रवादी शक्ति हो। म 51 सालदेखि काङ्ग्रेस छोडेको मान्छे होइन, हो कि होइन भन्नुहोस् न? म त स्वतन्त्र बसेको मान्छे हो नि त। नेपाली काङ्ग्रेस विश्वेश्वरको नाममा मेरो नाउँको होइन नि त्यो, त्यसको सिम्बल हात्ती चिन्ह लिएर मैले चुनाव लडेको, दुईचोटि लडेँ। तेस्रोचोटि तमलापाको चिन्हबाट मैले एकचोटि हेरौँ न, चेक गरौँ, मधेस आन्दोलन उत्सव थियो, कति भोट आउँदो रहेछ भन्दा 2800 आयो। पहिलो चुनाव पनि मैले जितेको, दोस्रो चुनाव पनि जितेको, तर यहाँके सबैले मलाई, यदि मैले पहिल्यै चुनावमा 51 सालमा जितेको चुनाव सभामुखसँग विशेष समय लिएर, बुझ्नु भएन, मलाई हराइएको हो नि जबरजस्ती सबैले एकजुट भएर। दुईवटा बरु सिट हारे यिनीहरूले, काङ्ग्रेसले, काङ्ग्रेसको थलोमा त्यो त्यसले जितेको हो र कमल कोइराला र त्यो के भने के भन्छ 7वटा एउटा सिट बढ्यो नि त यहाँ। मैले न्यु खोजेर छोडेको हो। मलाई राष्ट्रिय सभा लान्छु भने जुन क्षेत्रमा लड्छु भने यो छोड्यो। यिनीहरू त मालिक भइसकेको थियो कोइरालाहरू, उनीहरू नछोड्ने। अनि मैले पनि रणनीति बनाएको थिएँ। म त 48 सालसम्म बुझिसकेको थिएँ मैले त, यो त वंशवादको सुरुवात भएछ। हामी वंशवादको विरोध गर्थ्यौँ भारतमा बस्दा, हामी आफूलाई सोसलिस्ट भन्थ्यौँ नि त, समाजवादी। त्यही सुरुवात गरेँ। म त भित्रभित्र 47 देखिँदैन मेरो मनमा चिसो पस्न थालिसकेको थियो, बुझ्नु भएन तपाईँलाई। अनि मैले के लाग्यो भने 74 सालमा जब नाकाबन्दी गर्यो नि भारतले, ओलीले चाहिँ उ गर्यो नि त, के अरे उसले के अरे के भन्छन् सुशील कोइरालाले, सुशील कोइराला संविधान जारी गर्यो, अनि सुशील सरकार गयो, अनि यो प्रधानमन्त्री भयो। यदि 51 सालमा मैले चुनाव जितेको भए म विशेष सभामुखसँग विशेष समय लिएर सभामुखसँग समय लिनुपर्छ नि त बोल्नलाई, त रोस्टरमा बोल्नलाई लिएर गिरिजा प्रसादको अगाडि नै ऊ त विपक्षी दलको नेता भएर बसेको थियो नि त, नेता पनि नेता भएर बसेको थियो नि त, हाउसमा थियो नि त। उसलाई चोर औँला ठडाएर म मदन भण्डारीको हत्यारा यही हो भनेर भन्थेँ, तर त्यो मौका मैले पाइनँ। 56मा जितेको भए पनि मलाई कुनै पदमा जाने, मन्त्री हुने, एमपी हुने मेरो केटाकेटी बाल्यकाल त्यो कुनै हो होइन, बुझ्नु भएन? एमपी हुने, मन्त्री हुने, लुट्ने त्यो म काङ्ग्रेसमा भइहाल्थेँ, त्यो त मैले पहिले नै भनेको छ त। यी आउरे बाउरे अहिलेका आउरे बाउरेको त केही अर्थै थिएन, बुझ्नु भएन?
त्यसो तपाईँले सारा सन्दर्भ जोडेर महाकाली हुँदै ओलीको जुन भूमिका भन्नुभयो, त्यो मदन भण्डारी र को उसमा ओली संलग्न भन्नुभयो नि त, यो त यदि पुष्टि नहुँदा, यदि यो अनुसन्धान नहुँदा या तथ्यले यो मेल नखाँदा ओलीमाथि त गम्भीर किसिमको एउटा आरोप र एउटा नेतृत्वको चरित्र हत्या पनि हो नि त यो त।
अब आउनुहोस् महाकाली सन्धिपछि सुन्नुहोस् न, म त भन्दैछु त, अब त सुन्नुहोस् न त, म भन्दैछु त, अब ओली होइन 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 चरित्र हत्या होइन। म जब 74 सालमा मैले एमाले जोइन गरेँ, तपाईँहरूलाई याद होला होइन, कत्रो समारोह भएको थियो यहाँ, ऊ आएको नि, म आएको होइन नि त।
याद छ।
जब उसले नाकाबन्दीको जब सामना गर्यो, विरोध गर्यो, मलाई के लाग्यो भने यो मान्छे राष्ट्रवादी शक्ति हो, यस्तो मान्छेलाई अब पनि साथ दिएन भने, किन काङ्ग्रेस भनेको त दक्षिणपन्थी हो, आधा अमेरिकन एजेन्ट छन् त्यहाँ, अमेरिकाको लागि काम गर्छन्, आधा के अरे भारतको लागि काम गर्छन्, दक्षिणपन्थी पार्टी हो, बुझ्नु भएन? त्यो त मैले राम्ररी बुझेको छु, किन 80 90का दशकका भारतका प्रधानमन्त्रीदेखि लिएर त्यहाँका राजीव गान्धी सबैसँग मेरो उठबस हुन्थ्यो, बुझ्नु भएन? यहाँका अब बिपी कोइराला, गिरिजाप्रसाद कोइराला म आफै खेलाउँथेँ म, यिनीहरूलाई त केही थाहा छैन। नेपाली काङ्ग्रेसको बारेमा सोध्नुहोस् त, त्यही शेरबहादुर उसलाई राम्रो केही पनि थाहा छैन, यहाँ मनेर पठाउँछन् हौ। अब आश्चर्य कुरो हो नि, म अहिले 73 वर्ष हिँड्दैछु नि त, तर मैले ओलीभन्दा 3वटा भोटो बढी पठाएको छु। ऊ मभन्दा 1 वर्ष जेठो हो, 8 सालको।
ठिक छ, तपाईँ सन्दर्भलाई टुङ्ग्याउनु न।
म सुन्नुहोस् न, म बताउँदैछु, ऊ 26 सालमा 16 वर्षको उमेरमा ऊ राजनीतिमा लागेको, कोअर्डिनेसन कमिटी भन्ने थियो त्यतिखेर, त्यसमा लागेको मान्छे हो, बुझ्नु भएन? त्यसैबाट पछि झापा काण्ड भएको, बुझ्नु भएन? र उता फरार थियो, कहाँ पक्राउ पऱ्यो, 14 वर्ष जेल बस्यो, त्यति उसको भूमिका, त्यति अरू केही पनि छैन, बुझ्नु भएन? त्यतिखेरको महासचिव भनेको सिपी मैनाली। अनि तपाईँलाई सुन्नुहोस्, जब महाकाली सन्धिमा त्यत्रो प्लिट गर्यो, अनि माधव नेपालको सबभन्दा चाकरीबाज को भन्दा केपी ओली, बुझ्नुभयो? अनि 74मा जब उसले त्यत्रो उ गरेपछि, नाकाबन्दीको सामना गरेपछि, अनि त्यो बेला मैले तपाईँलाई सोचेँ कि अब चाहिँ एउटा कुनै देशभक्तले को हातमा देश पर्यो, अब त्यसले राम्रो गर्छ भन्ने सोचेर मैले एमाले जोइन गरेँ। एमाले जोइन गरेको दिनदेखि आजसम्म मसँग मैले उसँग कुनै सम्पर्क पनि राखेको, मलाई के, मैले पहिले नै उसलाई भनिसकेको थिएँ, उसले पहिले नै फोनमा मसँग कुरा गर्यो, बुझ्नु हो। अनि मैले मेरो शर्त पनि छैन, स्वार्थ पनि छैन, मलाई केही चाहिएको पनि छैन, देश बचाउनुहोस् मेरो त्यति हो शर्त। म देशको लागि लडेको मान्छे, कुनै म मन्त्री एमपी भोलि होला भनेर हिजो मरेको भए के पाउँथेँ मैले, केही पनि पाउँदैन थिएँ होइन। मैले उसको टेलिफोनमा कुरा गरेँ, विनोद ढकालले मलाई एयरपोर्टबाट कुरा गरायो, अन्त ठिक छ त म त्यहीँ आउँछु अनि तपाईँ समारोहमा सामेल हुनु। मैले जब कि अहिलेसम्म वास्तवमा भन्नुहुन्छ भने मैले त्यो के अरे एमालेको त्यो सदस्यता रसिद पनि देखाएको छैन, मलाई वास्तै लाग्दैन। जब त्यो मिनबहादुरको काण्ड हो नि, अनि म त छाँगाबाट झरे जस्तो भएँ, थ्रो बाफ्रे।
तर नि त्यो मिनबहादुरको काण्ड एउटा हो, तर यो
सुन्नुहोस् न, त्यो जोडिन्छ नि त, मिनबहादुर मात्रै जोडिँदैन नि त यहाँ। मिनबहादुर काण्डदेखि चाहिँ म एकदम अपसेट भएँ क्या, बुझ्नु भएन? किन भन्दाखेरि जो मान्छेलाई थुनेको छ, त्रिताला आएको उसैलाई बुझाएको छ, त्रिताला आएकोले उसैको आधारमा चाहिँ उसलाई जो मान्छेलाई थुनेछ त्यो जेलबाट धरोमा छुटेर अहिले पनि मुद्दा चल्दैछ। त्यो मान्छेलाई ल्याएर उसले 13 रोप्ने जग्गा दिन्छ भन्दाखेरि त्यो हवन गर्न बसेको हो कि होइन? त्यहाँदेखि मैले सबै एमालेका कार्यकर्तालाई के भन्यो भने यो मान्छे सिद्धियो। त्यसपछि त यसका अनगिनत यसका चाहिँ ऊहरू देखिन थाले। ओम्नी काण्ड, ओम्नी काण्डभन्दा त्यो उसको बेलामा त्यतिखेर म चुप लगाएँ होइन।
यो त ईश्वर पोखरेलको काण्ड हो नि।
ओम्नी काण्डमा ठुलो घोटाला भएको छ।
त्यसमा ईश्वर पोखरेल उनका छोरा जोडिन्छन्, ईश्वर पोखरेल र उनका छोरा जोडिएका छन् यसमा।
अनि ए सुन्नुहोस् न, ठिकै छ, जो जोडिया हुन् त्यो पछिका कुरा हुन्, जोडिया छन् जोडिया छन्, कति जोडिया छन् त्यो त जाँचबुझ आयोग गठन गर्दा भइगयो नि होइन। अनि त्यसपछि आयो तपाईँलाई यतिको तपाईँलाई 25 वर्षको थियो तपाईँलाई पहिले नै, बुझ्नुभयो। काङ्ग्रेसको टाइममा दिएको उसलाई 25 वर्ष लिजमा दिएको थियो गोकर्ण रिसोर्ट। 5 वर्ष बाँकी हुँदै ओलीले 25 वर्ष थप गर्यो। त्यो गर्नुपर्ने कारण के पर्यो ल भन्नुहोस्? यही न होला, यो नभए त कसैले गर्दैन त्यस्तो काम। अनि गिरिबन्धुमा जानु, मेरै नातेदार हुन् तर लुटेराहरू हुन् सबै, मेरा नातेदारहरू नै छन् तर सबै लुटेराहरू हुन्। गिरी भनेपछि झापामा हेट गर्छन् मान्छेले, घृणा गर्छन् क्या, त्यस्तो तिनीहरूको नराम्रो छ क्या, बुझ्नु भएन। अनि गिरिबन्धु टी स्टेट उसले के गर्यो भने पहिले त सिधै बेच्न पाइन्छ भन्यो होइन, त्यो काङ्ग्रेसले गर्यो। अनि यसले आएर के हो भने सदनबाट संसदबाट पास गरायो, जबकि भूमि सुधार ऐनले जुन प्रयोजनको लागि
यो त भ्रष्टाचारका कुरा भए। मदन भण्डारीको हत्या कसरी जोडियो?
हो। अनि त्यसपछि म बताउँदैछु अब तपाईँलाई, यदि मदन भण्डारी भएको भए त त्यो एमाले के अरे महाकाली सन्धि हुँदैन थियो, हो कि होइन? अनि त्यसलाई हटाउनु परेन। गिरिजाप्रसाद र सिआइए र उसको त एउटै लाइन हो। अब भविष्यमा अरू कुरा पनि धेरै छन् म बताउन गिरिजाप्रसादका, बुझ्नु भएन, एउटै हो। भनेपछि के भयो भने उसले सबभन्दा बढी प्लिड गर्यो। किन प्लिड गर्यो ल बताउनुहोस् त? बिना स्वार्थ त्यसरी प्लिड गर्यो के मदन भण्डारी बाँचेको महाकाली सन्धि हुन्थ्यो? तपाईँ नै भन्नुहोस् न मलाई, हुन्थ्यो? अब हामीले पानी र हामी बनाउन सक्दैनौँ, आधा पानी कहाँबाट ल्याउँछ? हामी पञ्चेश्वर उताबाट ल्याउन सक्दैनौँ कि सक्छौँ? सक्दैनौँ नि, होइन?
छानबिनका आयोगको मान्छे पनि उनै थिए, मदन भण्डारी दुर्घटनाको छानबिनको।
सुन्नुहोस्, अनि सुन्नुहोस् अर्को कुरा सुन्नुहोस्, मदन भण्डारीको जब हत्या भयो, हत्या भएपछि अनि जाँचबुझ आयोग गठन गर्यो। ऊ चाहिँ नि माधव नेपालको एकदम चम्चागिरी गरेर बसिरहेको थियो। अनि माधव नेपालले उसलाई मदन भण्डारी हत्याकाण्डको एकल तपाईँलाई आयोग गठन गरेर उसको ओली आयोग गठन भयो। अनि त्यो ओली आयोगको प्रतिवेदन कहाँ छ मलाई बताउनुहोस्। त्यो प्रतिवेदन खुलासा भयो?
एमाले पार्टी कार्यालयमा छ र स्वाभाविक दुर्घटना हो भनेका छन् त्यहाँ।
पार्टी कार्यालयमा पनि छैन।
स्वाभाविक दुर्घटनाद्वारा मृत्यु भयो भनेको छ ओली आयोगले त्यो प्रतिवेदनमा।
कसले हेऱ्यो त्यो? त्यसलाई प्रसारण गरेको छ?
चर्चा त्यही छ, चर्चा चाहिँ त्यो छ।
चर्चा न छ, त्यो प्रतिवेदन किन सार्वजनिक भएन? त्यसले औँला ठडाउँछ ठडाउँदैन? अनि त्यसपछि अनिल राज प्रचण्डको उसमा त्यो सर्वोच्चको न्यायाधीशको अध्यक्षता भएको थियो। त्यसपछि उसले चाहिँ स्वाभाविक भनेको छ। त्यतिको परिस्थिति साँच्चैले त स्वाभाविकै देखिन्थ्यो नि त। मैले त तपाईँलाई सबै ब्रिफ गरेको छ नि पहिले पनि, मदन भण्डारी हत्याकाण्डको त्यो एभरेस्टमा हेर्नुहोस् न, सबै ब्रिफिङ छ नि त जम्मै, कसरी कसरी भएको होइन। मलाई जे थाहा छ मैले त्यही नै भन्ने हो।
ओली जोडिएका छन् भन्ने कसरी थाहा छ तपाईँलाई?
ओली जोडिएका भनेको जब माओवादी आन्दोलन उत्सर्गमा थियो, सबभन्दा ठुलो विरोधी नेपालमा माओवादी आन्दोलनको विरोधी को भन्दाखेरि केपी ओली भनिन्थ्यो।
के के थाहा छ भन्नु?
केपी ओलीको अगाडि पनि एकदम एलएमजी लिएको एकदम के अरे तपाईँलाई यो के अरे सशस्त्र, अनि पछाडिको गाडी पनि पछाडि फर्केको एलएमजी लिएको, त्यत्रो फोर्सको बिचमा उसलाई लिएर हिँड्थ्यो माओवादीले मार्छन् भनेर।
सशस्त्र
त्यो गिरिजाप्रसाद हुँदा पनि त्यही थियो, राजा वीरेन्द्र के अरे ज्ञानेन्द्र हुँदा पनि त्यही थियो, बुझ्नुभयो। अनि त्यो मान्छेले काठमाडौँको एउटा कुनै घरमा जब मेरो यो खुलासा भयो नि, खुलासा भएपछि उसले के भयो त्यो के अरे धमलालाई के भनेको छ सुन्नुभयो होला नि त। धमलाको टिभीमा के भनेको छ, उमेश गिरीले यसरी यसरी दिएको छन्, म शेरबहादुर र प्रचण्डलाई सोध्छु भने त किन नसोधेको, किन नसोधेको, कसले रोक्यो, किन नसोधेको ल भन्नुहोस्, के कारण नसोधेको, अहिलेसम्म किन चुप लागेको? अनि त्यही आफैले भनेछ त्यहाँ काङ्ग्रेस हत्यारा भनेछ। त्यो कुरा राहुलले पनि उठाएको छ, भीम रावलले पनि, बुझ्नुभयो, मेरो हवाला दिएर। अनि उसले सोध्यो त, मैले खुलासा गरेपछि उसको भित्र मनमा डर पसेछ क्या। अब बोल्न त बोल्यो, उमेशले त खुलासा गरिसक्यो। त्यो एमाले र माओवादी एक हुँदा अब गर्नु भएन, त्यतिखेरको परिस्थिति नै त्यस्तै थियो होइन। जब दुइटाको फुट भएपछि अनि मैले गरेँ। कसले खण्डन गरेर आजसम्म 29 वर्ष दिएँ भन्छ। म अलिकति पनि गिरिजा प्रसादको नलेजमा बसिरहेको भए त्यो जयप्रकाशलाई पनि थाहा थियो। मैले 51 सालमै प्रिन्ट मिडियामा दिन्छु भन्दाखेरि अहिले भनेको कसले पत्याउँदैन, चुनाव हारेर।
तपाईँले भन्नुभयो एउटा मदन भण्डारी भएको भए महाकालीदेखि विभिन्न सन्धि सम्झौताहरू हुन सक्ने थिएनन्।
महाकाली सन्धि हुँदैन थियो, त्यो दुईवटा त गइसकेको थियो हाम्रो, अप्पर कर्णाली पनि हुँदैन थियो।
महाकाली सन्धि हुँदैन थियो, महाकाली सन्धि हुँदैन थियो। त्यसकारणले उनले चाहिँ त्यसका लागि कसैको मतियारी गरेर पनि संलग्न छन् भन्ने एउटा कुरा राख्नुभयो तपाईँले। अर्को कुरा राख्नुभयो तपाईँले अहिले जुन खालको एउटा प्रतिवेदनको कुरा गर्नुभयो, त्यो प्रतिवेदनले पनि त्यो भन्छ लुकाइयो भन्ने कुराले पनि तपाईँले शङ्का गर्नुभयो।
सुन्नुहोस्, प्रतिवेदन लुकाइयो, किन लुकाइयो? अनि सुन्नुहोस्, त्यसमा त्यो सुन्नुहोस् न, त्यो प्रतिवेदन फ्ल्यास भएको भए त त्यत्रो मान्छे मर्दैन थियो नि त। अनिलराज प्रचण्डको आयोगले पनि त्यही भनेको हो नि त, यो स्वाभाविक मृत्यु हो। किनभने त्यति बेलासम्म त कसलाई केही थाहा थिएन, जसलाई थाहा थियो त्यसलाई पनि थाहा थियो, गिरिजा प्रसादलाई थाहा थियो, नोना कोइरालालाई थाहा थियो, मलाई थाहा थियो। अब त्यसमा अरू पनि कोही संलग्न जोडेको मलाई थाहा छैन होइन। मिडिएटर पनि मैले खुलासा गरिदिइसकेँ, कसले मिडिएट गरेको।
अब त्यो अमर लामाको हत्याको कुरालाई पनि लिएर तपाईँले आशंका गर्नुभयो, ओली बैठकमा थिए भनेर होइन, तपाईँले यो कुरा पनि जोड्नुभयो।
सुन्नुहोस्, अनि अर्को कुरा सुन्नुहोस्,
तर यति कुराले मदन भण्डारीको हत्यामा संलग्नता उनको पनि छ भन्ने कुरा आशंका गर्न मिल्छ र उमेशजी?
अनि सुन्नुहोस् न, ओलीको के अरे केपी के अरे मदन भण्डारीको त्यो डायरी, त्यो खोइ त्यो डायरी कहाँ गयो? त्यो हरायो, छैन। मदन भण्डारी चिनबाट जाँदा एउटा टिपोट टिपेको थियो, ओलीलाई छेउमा राखेर नजिक नराखेर, त्यो पनि हरायो, त्यो कहाँ गयो? अनि त्यस्तो पिक पिरियडमा माओवादीको त उसले चारजनासँग मिलेर उसले कसरी मिटिङ गर्यो त ल भन्नुहोस्। त्यसपछि अमर लामा मारियो भनेपछि त यसमा त देखिन्छ नि त, ओलीको पनि सहमति देखिन्छ नि त अमर लामालाई मार्ने। अमर लामा मारिएपछि त टन्टा साफ भयो नि त, सबैको सकियो नि त।
प्रमाण सबै सकियो।
तर त्यो त्यसको बारेमा त मलाईमा थाहा थियो, गिरिजा प्रसादले बिर्स्यो, नोना कोइरालाले बिर्स्यो, अरूलाई थाहा थिएन। एउटा जयप्रकाशलाई थाहा थियो, त्यसले मोराले पनि बिर्सेछ। त्यसलाई मैले चुनाव लडेर गयो भनेदेखि म अब यो खुलासा गर्छु भन्दा उमेश दाई त्यहाँ भनेको छु मैले, एउटा टिममा हेर्नुहोस्, अहिले खुलासा गर्नु भएन बेकारमा, तपाईँले चुनाव हारेको रन्कोमा गऱ्यो भन्छ, कहिले पत्याउँदैन भने चाहिँ मैले पनि मनमा ठाने हो रहेछ, त्यो मोराले पनि बिर्सिएछ। नभए त उहिलेमा मारिन्थेँ जमानामा, छोडिदिन्थ्यो मलाई, मारिहाल्थ्यो नि मलाई। र र सिआइएको अगाडि को बाँच्न सक्छ रको अगाडि? ल भन्नुहोस् न। मिर्जा तेल मारियो, कति मारिया छन्, अरू अरू मारिया छन्, दुनियाँ मारिया छन्। त त्यो मिटिङ भएपछि अनि अमर लामा मारिएको। त्यसकारण यसमा ओलीको हात छ। र यो जेएनजी आन्दोलनले पनि त्यही गर्यो। जेएनजी इन्डियनहरूको त अमेरिकनहरू के भन्छ, युज एन्ड थ्रो हो, युज गर्ने, अब त्यसको काम सकिएपछि त्यसलाई थ्रो गरिदिने, सिधैदिने।
ठिक छ उमेश सर, यो एउटा कुरा तपाईँले राख्नुभयो होइन।
सुन्नुहोस्,
अब यी कुराहरू, यी आरोपहरूको जवाफदेही त
त कृष्णबहादुर बर्रा जिउँदैछ नि, रामबहादुर थापा जिउँदैछ नि त।
जिउँदैछन्, एमालेमा गए, फेरि माओवादी भएर पनि रामबहादुर त एमालेमै छन् अहिले।
एमाले सुन्नुहोस् न, अनि त्यसमा तपाईँलाई लानु चौध जिउँदैछ नि त, राम कार्की जिउँदैछ नि। मिटिङ गरेको हो कि होइन भनेर भन्नु पऱ्यो, होइन भने होइन भन्नु पऱ्यो। ओलीसँग बसेर मिटिङ गरेको हो कि होइन? बाहिर सेक्युरिटी बसेको छ, त्यो घरभित्र पसेर ऊ छैन, उनीहरूसँग मिटिङ गरेपछि अनि त्यसपछि अमर लामा मारिएको भने त यसमा त सिधै हात देखिन्छ नि त ओलीको त।
ठिक छ, यो विषय यहाँ राखौँ।
अँ अँ
अब यसको यो ओलीले जवाफ देलान्, एमाले पङ्क्तिले पनि सोच्ला।
अँ
अब अहिलेको करेन्ट राजनीतिमा जाउँ। अब एमाले नयाँ महाधिवेशनको तयारीमा छ।
अँ सुन्नुहोस् न, महाधिवेशनसँग मलाई मतलब छैन, कसले जित्छ कसले हार्छ। के भइदियो भने ओलीले नै बोलेको छ नि त तपाईँलाई, उसमा के अरे कसले अन्तर्वार्ता ल्याएको छ, जगदीश खरेलले अहिलेको मन्त्री ल्याएको छ है, कसले ल्याएको छ? उसले चाहिँ भोलि चाहिँ विद्या भण्डारी, सुन्नुहोस् न के भयो, विद्या भण्डारी आउनुभयो भने उहाँले जिन मिल्छ, किन विश्वको इतिहास छ। श्रीलङ्कामा राष्ट्रपति भएर प्रधानमन्त्री भएछ कार्यकारी।
ओलीले त पार्टी सदस्यता खारिज गरिदिए नि विद्याको।
त्यही त भने जब चिनले विद्या भण्डारीलाई बोलायो, बुझ्नु भएन, राष्ट्रिय सम्मान दियो क्या उसलाई, भूतपूर्व राष्ट्रपति भयो भने राष्ट्रपति सम्मान भएपछि अनि त्यसपछि इन्डिया पनि चिडियो, यो पनि चिडियो।
अनि त्यसपछि यसलाई निम्तो दिन आएको थियो, दिन आएको थिएन, यो भारत गएन। पहिले चाइनामा त्यो के ब्रिक्स के सम्मेलन थियो नि, त्यहाँ गयो। तर यसले मिस्टेक के गर्यो भने जापान विरुद्धको लडाइँमा, बुझ्नु भएन, जापान विरुद्धको लडाइँमा जुन परेड भयो नि, यसले बुझेन क्या, यो मान्छे त खरदार मुखिया हुने मान्छे रहेछ, यो त प्रधानमन्त्री हुने मान्छे नै हैसियतै रहेछ यसको, यसलाई के बोल्दैछु पनि थाहा हुँदो रहेछ, प्यार प्यार बोलेछ, मनपरी बोलेछ, जताई बोलेछ, गुन्डाहरूको जत्था लिएर हिँडेको छ, बुझ्नु भएन। त्यसले त्यहाँ जुन परेडमा भाग लिएपछि उनीहरूको उपयोगिता सकियो, सिआइए र उसको, अब यो ओलीको उपयोगिता रहेन, बुझ्नुभयो। अनि त्यसले विद्या भण्डारीलाई रोक्न अनेक हत्कण्डा गर्यो, देखिहाल्नु होला। पहिले आउन हुन्छ, विश्वको इतिहासमा छ, पुतिन पनि राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, कार्यकारी पनि भयो, फेरि राष्ट्रपति भयो, फेरि राष्ट्रपति कार्यकारी भयो, श्रीलङ्कामा पनि त्यही भयो, ब्रिटेनको एउटा प्राइम मिनिस्टर भएको थियो, के नाम हो अहिले बिर्सेँ मैले, प्राइम मिनिस्टर भएको मान्छे मन्त्री पनि भयो। किन भन्दा राष्ट्रलाई चाहिएकोले म मन्त्री भयो भनेर भन्यो। नेसनको लागि सेवा गर्नलाई कुनै भूमिका पुगे त्यो पाइँदैन, त्यस्तो कहीँ हुन्छ? प्रधान न्यायाधीशले चाहिने पाउने, राष्ट्रपति भइसकेको मान्छे पाए, उनले फेरि म कुनै सुविधा लिन्न भने नि त, मलाई सेक्युरिटी पनि चाहिँदैन भनेको थिएँ नि त। सेक्युरिटी त दिन्छ दिन्छ, जबरजस्ती पनि दिन्छ पूर्व राष्ट्रपतिको हैसियतले, हो कि होइन भन्नुहोस् न। उनले गाडी साडी सबै पिए सिए सबै फर्काइदिन्। अनि यसले रोक्यो। त्यसपछि अब भारतले प्रेसर गर्यो होला यसलाई, अनि यसले रोक्न सुरु गर्यो। तर भारतको उपयोगिता सकिसक्यो थियो यसमाथि, कि त्यो परेडमा भाग लियो नि यसले। अब उपयोगिता सकियो। जस्तो प्रदीप गिरीले चाहेको हो ऊ प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्रीसम्म हुन्थ्यो, तर किन भएन भने प्रधानमन्त्री भयो त ऊ त 12 महिनामा 8 महिना त इन्डिया जान पाउँदैन थियो, ऊ त मिसनको मान्छे थियो, त्यसलाई उसलाई मन्त्री पनि नबन भन्यो। उसलाई बचाउनलाई भारत सरकारले धेरै कोसिस गर्यो, तर ऊ बचेन। त्यसलाई मान्छेलाई राष्ट्रिय सम्मान, ऊ त एउटा एमपी मात्रै हो नि त, एउटा एमपीलाई मात्रै राष्ट्रिय सम्मान दिन्छ। त्यसो जति एमपी मर्छ नपर्छ सबैलाई राष्ट्रिय सम्मान दिनु परेको होइन मुलुकले, त्यो प्रधानमन्त्रीलाई दिने हो नि त, बाह्रवाला मन्त्रीलाई दिने हो नि त राष्ट्रिय सम्मान, एमपीलाई दिने हो राष्ट्रिय सम्मान। किन दिएको? त्यो भारतको इसारामा, बुझ्नुभयो। अनि त्यसपछि तपाईँलाई म बताउँदैछु, आफूलाई सुरवीर भन्छ। त्यसले गर्दा के भयो भने तपाईँलाई उसले जब त्यो उ गर्यो के अरे, अनि चुच्चे नक्सा, त्यो चुच्चे नक्सा पनि निकाल्यो भनेर भारतले नै सिकाएको यसलाई, यो प्रायोजित मान्छे रहेछ। अनि संसदमा गएर सत्यमेव जयते भने सिंहमेव जयते पनि बोल भनेर सिकाएको यसलाई हो, बुझ्नुभयो। अनि त्यसपछि के अरे तपाईँलाई के अरे चुच्चे नक्सा निकाल पनि यसैलाई भनेको हो, बुझ्नुभयो। अनि के अरे ऊ आउँदाखेरि जानकी मन्दिरमा त्यो के अरे भारतको प्रधानमन्त्री मोदी आउँदा मैथिली पगडी लगाएर मोदीलाई स्वागत गर्न जाने पनि उही हो, हो कि होइन भन्नुहोस् न?
हो, ठ्याक्कै मोदी जस्तै ड्रेस लाएर।
मोदी र ऊ एउटै ड्रेसमा थियो नि त, हो कि होइन भन्नुहोस् न। अनि जुन त्यो परेडमा यसले भाग लियो त्यो गल्ती गर्यो, नभए यसलाई ऊ गर्दैन थियो। यो त भारतकै मान्छे रहेछ नि त। त्यो चुच्चे नक्सा त पहिले थियो नि त, बुच्चे त थियो त, त्यसले के फरक परेको थियो हामीलाई? उसले त हाम्रो लिएर बसी नै रहेको थियो कालापानी, पहिले पनि त कालापानीको केस उठेको होइन। यो माओवादीका कुन कुन चाहिने गएर के अरे खुकुरी लिएर गएका होइनन्, त उसैले निकाल भनेको, निकालेपछि त सिद्धियो नि त, खेल खतम हो नि त। निकालेपछि त किन लिन नसकेको त? किन युएनमा नगएको त? किन गएन ल भन्नुहोस्? त्यो नक्सा मात्रै निकालेर हुन्छ? हामीले अहिले दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै नक्सालाई हाल्नु त्यो हालेर हुन्छ? ब्रिटिस सम्झौता अनुसार त हामीले त दिइसकेको छ उसलाई, हो कि होइन भन्नुहोस् न। त्यो मिटिङबाट स्पष्ट हुन्छ कि मदन भण्डारीको हत्यामा ओलीको पनि हात छ। लु आज म प्रष्ट भन्दैछु।
उमेशजी, अब यो तपाईँले जसरी जसरी
अझै सोध्नुहुन्छ अर्को कुरा, जब माओवादी आन्दोलन सफल भयो, बुझ्नु भएन, ओली तपाईँलाई बुझ्नु भएन, जब तपाईँलाई माओवादी आन्दोलन सफल हो, यसको सेक्युरिटी त सबै हट्यो, गृहमन्त्रीले जति पाउने त्यति मात्रै सेक्युरिटी भयो, बुझ्नुभयो। त्यसपछि प्रचण्ड प्रधानमन्त्री भयो।
त्यो वार्ता जुन सन्धि गरेको छ गिरिजाप्रसाद र उसले बालुवाटारमा, त्यो जुन सम्झौता गरेको छ, त्यो सम्झौता पछाडि चोर जस्तो बसिरहेको छ नि यस्तो गरेर, त्यसको पोजिसन के रहेछ त त्यहाँ?
सम्झौता।
केही पनि रहन्छ नि त। हो कि होइन भन्नुहोस् न? यही मान्छे हो नि त, हो कि होइन भन्नुहोस् न? त्यसपछि जब प्रधानमन्त्री के अरे उसले के अरे Rukmanda Katwal commander in chief थियो नि त, उसले जथाभावी टेर्दैन थियो। नटेर्ने भएपछि के गर्यो भने तपाईँलाई जब उसले चाहिँ नि बोरालाई सेकेन्ड म्यानलाई बनायो, बनाएपछि राष्ट्रपति राममोहन यादव थियो, उसले त्यसलाई खारिज गरिदियो र रुक्मानन्द कटवाललाई चाहिँ तपाईँलाई स्टे गरिदियो। गरेपछि उसले पदबाट राजीनामा दियो। त्यो राजीनामा दिएपछि यो मान्छे कहाँ लुकेको थियो थाहा छ? लुकेको थियो गएर रक्षा मन्त्री विद्या भण्डारी थियो, प्रधानमन्त्री के अरे माधव नेपाल थियो। रक्षा मन्त्री विद्या भण्डारीको घरमा दुइटै लोग्ने स्वास्नी गरेर लुकेको थियो एक हप्ता जति। हो कि होइन सोध्नु प्रचण्ड र राधिकालाई। मेरो छोराछोरी छैन भनेर हुन्छ? छोराछोरी ल भएन त, कसैका त छोरा थिएन नि त्यहाँ। 23 गतेको आन्दोलनको जिम्मेवारी सबै उसको हो। सम्पूर्ण गलत सही जे जे भयो त्यो सबैको जिम्मेवारी उसले लिनुपर्छ र यो मान्छेलाई नेपालको कानुनले त मिल्दैन, होइन यसलाई फाँसीमा लट्काउनुपर्छ। यसका मतियारहरूलाई जो जो यसको पार्टीमा संलग्न छन्, यसका मतियारहरू छन्, जो जो यसमा संलग्नता छ, ती सबैलाई फाँसीमा लट्काउनुपर्छ। त्यस्तो कत्लेआम भएको छ। त्यही मौका हेरेर त्यो एउटा सुदन गुरुङ भनेर कताबाट उदायो, पानी बाँड्न गएको अरे। अहिले त्यो यहाँ त एकै रातमा नेता हुन्छ, 24 घन्टा मान्छे एक रातमा नेता भइसक्छ। ल भोलिपल्ट 24 गते त मलाई दोष दिन्न। अनि त्यो मान्छे भाग्यो किन? जब त्यसले भन, जब धेरै पाप गरेछ हेर्नुहोस् उसले पनि, तपाईँलाई के अरे यो के अरे के भन्छन् रामचन्द्र पौडेलले, तर त्यसले पाप गरे पनि त्यसले मर्ने बेलामा 80 वर्ष त पुगिसक्यो, मर्ने बेलामा के भन्नु थाहा छ उसले? सेनापतिले सिग्देलले राजीनामा दियो भन्यो। उसले बरु मलाई मारिदिनु, जेएनजीले मारेको भन्यो, भनिदिनु, दोष लगाइदिनु, मलाई मारिदिनु, तर म गर्दिनँ भनिदियो। यसलाई खुरुक्क राजीनामा दिने भने त यसलाई खुरुक्क राजीनामा दियो, आफ्ना साथीभाइ सबैलाई छोडेर आफ्नो स्वास्नीलाई लिएर हेलिकप्टर को को थियो उडेर गइहाल्यो। कहाँ लग्यो भने हेटौँडा गरेर राखेको रहेछ। अनि त्यहाँ आर्मीको क्यान्टोनमेन्टभित्र तपाईँलाई यसलाई मोबाइल दिन्छ, फोन दिन्छ, किन दिन्छ? दिन्छ आर्मीले? अब आर्मी नै हाम्रो नियन्त्रणमा छन्। 24 गतेको घटना त अब को को जिम्मेवार छन्, 24 गतेकोमा पनि जो जो जिम्मेवार छन् त्यसमा सुदन गुरुङ होला, बालेन शाह होला, को को होला। किन बालेन शाहले त पहिले नै सिंहदरबार जलाइदिन्छु भनेको होइन, हो कि होइन भन्नुहोस् न? सिंहदरबार जल्यो नि त। विश्वको इतिहासमा यस्तो घटना भएको छन् जुन 24 गते नेपालमा भयो। हामीलाई त विध्वंसै गरिदियो नि।
अब यसको जवाबदेहिता लिनुपर्ने ठाउँमा पार्टीको नेतृत्वका हिसाबले, प्रधानमन्त्रीका हिसाबले केपी ओलीले हो भनेर तपाईँले भन्दै गर्दा
सुन्नुहोस्, त्यही होइन 23 गते केपी ओलीले मात्रै होइन, त्यसका क्याबिनेटकाले सबैले लिनुपर्छ, जो जो थिए संलग्न काङ्ग्रेसले पनि लिनुपर्छ, त्यस कारण उसले पनि लिनुपर्छ।
ठिक छ उमेशजी, यो दोषीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा अहिले जेनजीले पनि उठाइराखेका छन्, तपाईँले पनि यो भन्नुभयो, यो एउटा पाटो छँदैछ।
सुन्नुहोस्, अँ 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 अँ
अब अर्को पाटो, अहिले यो आन्दोलन र आदि घटनाले जुन खालको परिस्थिति बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्ने जसरी स्थिति आयो, अब निर्वाचन होला कि नहोला भन्ने कुरा छ।
अँ अँ
अब यो सङ्क्रमणकालको निकास के होला, नेपालको राजनीति कता जाला भन्ने धेरैको एउटा जिज्ञासाको कुरा छ।
होइन, म चाहिँ नि
तपाईँ के देख्नुहुन्छ भन्नुहोस् त, अब दलहरूको स्थिति के हुन्छ, दलहरूको स्थिति के हुन्छ, निर्वाचन हुन्छ कि हुँदैन?
अब हेर्नुहोस् न, दोहोरो चरित्र छैन नि त्यो केपी ओलीको। पहिले उसले दुईचोटि भङ्ग गरेको होइन, संसद भङ्ग गरेको होइन, अनि दुईचोटि बहाल गरेको होइन, हो कि होइन?
हो,
अहिले ऊ चाहिँ संसद पुनर्स्थापन हुनुपर्छ भन्छ, अनि मुद्दा पनि लिएर जान्छ, अनि संसद पनि पुनर्स्थापन हुनुपर्छ भन्छ। लाज छैन, शरम छैन, प्यार प्यार बोलेछ। त्यो के अरे त्यो सडक छाप मान्छेहरूले बोल्छ नि, प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री भएको मान्छे त्यो ओली के अरे अरू कुनै देशको प्रधानमन्त्रीले त्यसरी बोल्दै हिँड्छ जताभावी। र अर्को कुरा म बताइदिन्छु, आज त्यसको हैसियत भनेको विद्या भण्डारीको कारणले त्यो ओलीको हैसियत भएको। विद्या भण्डारीलाई तपाईँ उसमा कम असलमा नलिनुहोस्। मैले विद्या भण्डारीलाई नजिकबाट मेरै छिमेकमा यहाँ बस्थिन्, मदन भण्डारी तपाईँलाई सुगर मिलमा बस्थे, एकजना नवराज गौतम भन्छ काङ्ग्रेसी परिवारको, तर उसलाई मैले राम्रो व्यवहार गरेकोले उस कहाँ बस्थे। अनि दुईजनाले उनको सारा खानदान तपाईँलाई कालु पाण्डेको सन्तान हो नि त, माझ किराँतकी छोरी हो नि त। ऊ स्कुल लाइफ then उसको परिवार ऊ मात्रै एउटा यस्तो हो कि अखिलमा लाग्यो कि। अनि त्यसपछि उनी 39 सालमा पढ्न आइन्। त्यतिखेर इन्टरमिडिएट भन्थ्यो या +2 भनिँदैन थियो। अनि यिनी यहाँ पढ्न आइन्। त्यो बेला उनको मदन भण्डारीसँग गोप्य विवाह भयो। गोप्य विवाह जब मदन भण्डारीको उदय भयो, बुझ्नु भएन, उदय भएपछि उनी त्यसपछि उनी गृहिणी भएर चुप लाएर बस्छन्। दुईवटा छोरी थियो, छोराहरू उनी कुनै सिनमा आइनन् नि, के आइन्, सिनमा आइनन् नि। जब मदन भण्डारीको हत्या भएपछि यही ओली हुन्, यही माधव नेपाल हो, शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर उनलाई चाहिँ चुनाव उठाएको हो कि होइन?
सेतो साडीमा रातो छर्केर चुनावमा उठाए।
उठायो नि त, होइन? जिताएको कसले भन्दा मैले जिताएको। तपाईँले म त्यो क्लिप पठाउन फेरि, जिताएको मैले हो। गिरिजा प्रसादले मलाई हराउ के अरे कृष्ण प्रसादलाई जित्न दिनु हुँदैन भनेको थियो, मैले मौका पाएँ, बुझ्नु भएन? मलाई त्यो मदन भण्डारीको रिस थियो, यसले मारेको भनेर। त्यतिखेर त म त उसले जे गलत भने पनि सही भने जे भने पनि त्यतिखेर त म त कम्युनिस्टहरूको लागि त देशभरि मभन्दा ठुलो दुश्मनै कोही थिएन, बुझ्नु भएन? अनि मैले मौका पाएँ।
तपाईँ गिरिजाको दाहिने हात,
एउटा राइट ह्यान्ड मन्त्रीहरू थर्र गर्थे, डराउँथे, यी सेरेतिर सबै त डरले थरथरी हुन्थ्यो नि। 7वटा प्रधानमन्त्री आएको यो घर हो, मसँग सबै प्रमाण छ, सबै फोटो छ,
अनि तपाईँले विद्या भण्डारीलाई जिताउनु भयो
सुन्नुहोस्। अनि मैले जिताएको, मैले पनि मौका पाएँ।
किसुनजीलाई हराएर।
5 करोड रुपियाँ खर्च भयो, 5 करोड मेरो हातबाट खर्च भएको छ
5 करोड खर्च भयो। कसले दिए? गिरिजा बाबुले?
गिरिजा प्रसादले विभिन्न माध्यमबाट।
कृष्ण प्रसाद भट्टराईलाई हराउन।
त्यो बसन्त भट्टराई पनि पैसा लिएर आएको थियो, बसन्त भट्टराई सोध्नुहोस् न हो कि होइन भनेर, विभिन्न माध्यमबाट 5 करोड आएको छ। त्यसले पनि त्यो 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 बिरु लामा जसले मिडिएट गर्यो भने अहिले खुलासा गर्ने नि पछि मैले, त्यसले पनि 1.5 लाख रुपियाँ लिएर आएर दियो, बाबा हाम्रो ड्राइभर थियो, कहाँबाट ल्यायो भने के त्यतिखेर त अब पैसा चाहिए त बोल्दा पनि बोलिएन। पछि त्यसको घर हेरेपछि त उसमा हेर्नुहोस् न,
किसुनजीलाई हराउन गिरिजा बाबुले 5 करोड खर्च गरे
5 करोड विभिन्न माध्यमबाट। बसन्त भट्टराई त आफै आउँथ्यो पुर्याउन, कतिचोटि आएको छ। प्रधानमन्त्रीको गाडी लिएर आउँथ्यो घट्टे कुलो, मेरो सानो बाबु प्रधान न्यायाधीश भएपछि केदार गिरी, उनकै घर हो त्यो, हेड क्वार्टर थियो। 75 जिल्ला, त्यति 77 जिल्ला, 75 जिल्ला थियो, 75वटा 4 15 0 15 भन्ने नम्बर थियो, या जम्मा 5 डिजिट्सको थियो। त्यसमा यो केन्द्रीय कार्यालय भनेर आउँथ्यो फोन देशभरिका सबैलाई ओह्रालेको थिएँ मैले मैदानमा, देशैभरिका, किनभने सङ्गठन त जम्मै गिरिजाप्रसादको हातमा थियो, हाम्रो हातमा थियो। सबैलाई ओह्रालेर अनि कृष्णले केही नभए 10-15 हजार भोटले जित्थे। सबै लागेका थिए, भिडा थिए, गिरिजाप्रसादको आदेशमा सबै भिडा थिए।
हराउनलाई।
त्यो यो आइजिआई मोतीलाल बोरा त सोध्नुहोस् न, मेरो आदेश मान्थ्यो, पुलिस प्रशासनले सबै मेरो आदेश मान्थ्यो, बुझ्नुभयो?
त्यसमा पश्चाताप छैन तपाईँलाई अहिले?
अन्तिम धेरै पश्चाताप, पश्चाताप त पछि त उनले फेरि उसबाट पर्साबाट जिते, चुनाव जिते, प्रधानमन्त्री भयो। अनि प्रधानमन्त्री भएपछि मैले यसलाई 6 महिना पनि बच्न दिँदैन है। त्यतिखेर मिडिया हेर्नुहोस् न, गिरिजाप्रसादले घोक्रा निकाल्छ भन्दा नभन्दा 6 महिनाभित्र नि घोक्रा निकाल्यो। 8 दिनको फ्रान्स भ्रमण जान्छु भनेर पनि जान दिएन। मैले त्यही बेला बोलेको छु त मैले।
त्यस पछाडि विद्या भण्डारीले जिते।
त्यस पछाडि मलाई कृष्णप्रसाद भट्टराईले बोलाए। अनि कृष्णप्रसाद बानी के खराब छ थाहा छ? रिस उठेको मान्छेलाई कोठामा गएपछि खोलेर देखाइदिन्छन्। त्यो धेरै समय त्यो घटना भएको छ।
किसुनजीले धेरैचोटि धेरैलाई त्यसो गरेका छन् भन्ने।
अनि दुर्गा सुवेदीले के भने तिमीसँग कृष्णले भेट्न खोजेको भनेर। दुर्गा सुवेदी र म मेरो नङ मासु सम्बन्ध, उहाँले मलाई यो धारमा ल्याएको, नभए म लेफ्टिस्ट धारमा हुने मान्छे हो, भन्नुभयो।
किसुनजीले बोलाएर तपाईँलाई के भने?
होइन, दुर्गा सुवेदीले के भने कृष्णले भेट्न खोज्नु भएको छ भनेर भनेपछि अनि मैले भन्दै एउटा कुरा चाहिँ सोच्नुहोस् नि, म अरू मान्छे होइन नि, मलाई त्यसरी यसरी खोलायो भने त म च्यापेरै मारिदिन्छु यो भनेर प्रष्ट भनिदिएको थिएँ। त्यो कृष्ण प्रसादलाई पनि थाहा थियो उमेश गिरी कस्तो मान्छे हो, ऊ त लडतरो मान्छे होइन, त्यो सहने मान्छे होइन। देवप्रकाश त्रिपाठीलाई देखाइदिएको छ खोलेर, सोध्नुहोस् न हो कि होइन?
हो त्यो कुरा त्यो प्रकाश त्रिपाठीले काहीँ लेखे जस्तो पनि लाग्छ मलाई यो
ए सुन्नुहोस् न, त्यो रामचन्द्र र उसलाई चाहिँ नि आमा चकारेर गाली गर्थ्यो
किसुनजीले।
शेरबहादुरलाई कृष्णजीले
ठिक छ, तपाईँले यहाँ जोड्न खोजेको कुरा
त्यस्तो। अनि सुन्नुहोस्, म बताउँदैछु, अनि दुर्गा सुवेदी म कहीँ बस्नु थियो मेरो। त्यसपछि म शालीको घरमा सिफ्ट भएँ 55 सालमा क्या, 54 55 सालमा। त्यहाँ चाहिँ दुर्गा सुवेदी म सँगै बस्थ्यौँ। उहाँ चाहिँ माओवादीसँग कोअर्डिनेट गरिआएको हो, बुझ्नु भएन, मेरै कोठामा, बुझ्नु भएन। त्यसपछि के भइदियो भने अनि मलाई किसिमले तिमीलाई भेट्न बोलाएको, एकचोटि जानु पऱ्यो भन्नु। दुर्गा सुवेदी मैसँग मेरै कोठामा बस्यो, मैले नै राखेको, भन्नुभयो। यो रवि लामिछाने तल मुनतिर बस्थ्यो। यसको पनि इतिहास म बताउँला यो कहाँबाट आयो भनेर। अहिले फुटानी लाउँछन् यिनीहरू सबका रौँ रौँ मलाई थाहा छ, कसको बारेमा सोध्नुहुन्छ, कुन पार्टीका कुन नेताको बारेमा बोल्नुहुन्छ। कुनै पनि पार्टीका अरे चाहे के अरे प्रचण्डका मान्छे हुन् चाहे माओवादीका, सबैको बारेमा मलाई जानकारी छ। मलाई पारी ज्ञानेर आएपछि म भाग्नु पर्यो, पारी गएर बस्दा मलाई प्रचण्ड भन्थे, प्रचण्ड ती लुकेर बसेको थियो, जाँदैन यहाँको मिडिया। फेरि बद्रीनारायण प्रधान भन्ने के अरे उसको सम्धि हो, त्यो गङ्गा प्रधानले जुन छोरी छ नि स्मिता दाहाल भनेर कसलाई बाबु बनाएको छ त्यो एकचोटि सोध्नुहोस् त। त्यो स्मिता दाहालै होइन, उसको बाबु नारायण विक्रम प्रधान जिउँदैछ अहिले पनि बाग्राकोटमा।
प्रधान हो त्यो।
विद्या भण्डारीले अनि मदन भण्डारी मारिएपछि मदन भण्डारीको नाउँमा देशभरि मदन भण्डारी फाउन्डेसन गठन भयो। त्यसको अध्यक्ष उनको छोरी उषा किरण छिन्, बुझ्नुभयो। र मदन भण्डारीको अस्तिको बेला बुझ्नु भएन, उसले त रोक्यो, पहिले त आउनुपर्छ भनेर भन्यो, त्यही मान्छे रोक्ने पनि भारतको इसारा भनेको थियो, बुझ्नु भएन। अनि त्यसपछि के भयो भने मदन भण्डारी फाउन्डेसनको त्यो दिन थियो, अनि ऊ आयो एकछिनलाई आएर मदन भण्डारीको विधवा यता छोरी बसेको छ, यता विद्या भण्डारी बसेन पूर्व राष्ट्रपति, त्यसले के भन्यो त्यो मान्छेले थाहा छ, यो मदन भण्डारीको त चारवटा स्वास्नी थियो भन्छन्।
सहकारी ठग
अनि के अरे सहकारीबाट, त्यति बेला सहकारी भन्ने कुरै हुँदैन थियो, यो त बहुदल आएपछि सहकारी भएको, अनि सहकारी लुटेको भनेर भन्यो। आजसम्म मदन भण्डारीको नेपालको इतिहासमा घोरभन्दा घोर विरोधीले पनि त्यो कुरा भन्न सकेको थिएन जुन कुरा ओलीले भन्यो, बेइज्जत गरेको विद्या भण्डारी उसलाई, उषा किरण तिमिल्सिनालाई, त्यति भनेर हिँडिदियो त्यो मान्छे। कति घटिया निच मान्छे रहेछ यो, घटिया तल्लो स्तरको, तल्लो स्तरको मान्छे हो कि होइन यो? त्यसैबाट थाहा हुन्छ। अहिले के उर्दी जारी गरेछ, कसैको फोटो काल बाँस ऊ कसैको पनि हुनु हुँदैन, मदन भण्डारीको पनि हुनु हुँदैन, सबै ठाउँमा चाहिने पार्टी अफिसमा चाहिँ उसको मात्रै फोटो हुनुपर्छ भने उर्दी जारी गरेछ। लु भन्नुहोस्, त्यो सबै विद्या भण्डारी आयो भने सबैसँग उसको राम्रो छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो छ, बुझ्नु भएन। अनि रुकबहादुर कटुवाल हुँदाखेरि यो गएर त विद्या भण्डारी के अरे ऊ थिइन् के अरे रक्षा मन्त्री, लोग्ने स्वास्नी दुइटै गएर लुकेको भन्नु हो कि होइन सोध्नुहोस् त्यसलाई। राधिका शाक्य पनि जिउँदैछन्, ओली पनि जिउँदैछन्। ऊ एउटा के एउटा भनाइ छ नि, कोही स्याल कराए राति अनि म त कहाँ बुइगलमा चढेर घ्याम्पोभित्र लुकेर बसेँ, म त डराइनँ भने जस्तै कुरा आयो क्या। अब अहिले हेर्नुहोस् त, त्यसकारण प्रत्यक्ष मदन भण्डारीको हत्याकाण्डमा यसको पनि संलग्नता देखिन्छ। ल केपी ओलीको, नभए उसले चारजना बसेर किन मिटिङ गर्छ र त्यसपछि किन मारिन्छ अमर लामा?
केपी ओलीको।
अमर लामा त एउटा मात्रै साक्षी थियो नि त, त्यो त गिरिजाप्रसादको पनि इन्ट्रेस्ट थियो, यिनीहरूको पनि इन्ट्रेस्ट थियो, सबैको इन्ट्रेस्ट थियो त्यो मर्नुपर्छ भनेर। किन त्यो मरेपछि त च्याप्टर क्लोज भइहाल्थ्यो। ऊ त काङ्ग्रेसको ठुलो नेता भएर जन्मियो, एउटा साधारण ड्राइभर धेरै भयो, पर एउटा सदस्यता होला त्यो भानु गाउँको रहेछ, त्यो मजदुर रहेछ, मजदुर सेक्टरबाट आएको ड्राइभर आएको। त्यसलाई अन्तिममा जाने बेलासम्म पनि त्यसलाई जान मन रहन्छ, बुझ्नुभयो, के गरौँ के गरौँ के गरौँ भइरहेको थियो, बुझ्नुभयो, बुझ्नु भएन। अनि म अलिक सन्चो छैन पनि भन्यो अरे, पछि आएर होइन दाहिने तान्छ दाहिने तान्छ गाडीले भन्यो अरे। अनि यहाँबाट पोखरा जान्छ, दाहिने तानेन, खसाल्ने त यहीँ खसाल्नु पर्थ्यो नि त, यहाँ खसाल्नु त ऊ पनि मर्थ्यो नि त। त्यो पहिले नै फाइन्ड आउट गरेर राखिसकेको थियो कहाँ खसाल्ने। त्यो यस्तो ठाउँमा खसेको छ, मान्छे बाँचे त कुरै छोडिदिनुहोस्, गाडी धुँदा त्यो ठुलो पहरो रहेछ, त्यो त्रिशुली जेठ महिनामा त बाढी आइसक्यो हुन्छ, त्यो पहरोमा ठोकेर त्यहाँ यस्तो छ घुमाउरो पानी, मैले त कतिचोटि गएर हेरेको छु त्यो घटनापछि, बुझ्नुभयो।
गाडीबाट ठोकिएपछि त ऊ हुत्यो रे। अनि त्यो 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 जुन छ त्यो घुमु के भन्छ त्यसलाई, भुमरीमा त्यो बाँध्थ्यो, ती गाडी दैन्थ्यो त्यो।
भुमरी पानी पानी।
जबकि मदन भण्डारीको लास उहाँ भेटियो, उसको लास चाहिँ गाडीमै भेटियो। भनेपछि बिचमै अब कहीँ मारेको पनि हुनसक्छ। गाडी ल्यायो, सुरुको झारिदियो, तल गयो, आफ्नो गर्यो, आयो, 3 वर्ष जेल, प्रमाण छैन केही, छोडिदियो। छोड्ने बित्तिकै रातो कार्पेट बिछाइहाल्यो गिरिजाप्रसादले। आएर केन्द्रीय सदस्य पदेन केन्द्रीय सदस्य बनाइदियो, सांस्कृतिक अध्यक्ष बनाइदियो, महिनाको 2-2.5 लाख रुपियाँ दिन्थ्यो। अफिस खोलेको थियो कालिका स्थानमा, पत्रिका निकाल्दै थियो। उसले जति कबुलेको पैसा 5 करोड कबुले थियो, 10 करोड कबुले मलाई थाहा छैन, होइन, त्यो पाइरहेको थिएन, त्यो बिरु लामाले खाइदियो। त्यसपछि यसले बिस्तारै मुख खोल्छ कि जस्तो स्थिति आइसकेको थियो। अनि गिरिजाप्रसादको पनि इन्ट्रेस्ट, यो मरिदियो भने त झन्डै छाप। अनि यो ओलीको पनि त्यही इन्ट्रेस्ट देखियो। नभए किन मिटिङ गरेर भन्नुहोस्, सोध्नुहोस् हो कि होइन मिटिङ गरेको?
ठिक छ, यो गम्भीर एउटा कुरा हो। यो चाहिँ इतिहासमा धेरै जवाफ दिनुपर्ने कुरा हो।
यो चच्चिया नक्सा निकाल्न पनि भारतले प्रायोजित गरेको, त्यो सत्यमेव होइन सिंहमेव जयते गरे भन्ने पनि यसैले गरेको हो। अनि नाकाबन्दीको सामना गरेर यहाँ चाहिँ उसको के अरे
त्यसको मतलब ओलीको राष्ट्रियता पनि नक्कली हो भन्ने तपाईँको कुरा हो।
नक्कली हो एकदम। मलाई भन्थे मान्छेहरूले, म जस्तो मान्छेलाई घुमाइदियो हौ, म साला भारतका केन्द्रीय नेताहरूलाई 80-90का दशकका त्यहाँका प्राइम मिनिस्टरहरूलाई, यशवन्त सिन्हादेखि लिएर राजीव गान्धी, उनीहरूलाई म घुमाइदिन्थेँ म त्यति सानो उमेरमा। यहाँ बिपी र गिरिजाप्रसादले म फोन पनि घुमाउँथेँ। अनि म त्यस्तो मान्छे, म जस्तो मान्छे पनि बेकुफ भएँ। ल भन्नुहोस् न, मैले एमाले जोइन गरेँ।
ठिक छ, यो एउटा पाटो। अब के देख्नुहुन्छ, अब के हुन्छ तपाईँको विचारमा नेपालको राजनीति?
अब के हुन्छ यहाँ त केही भन्न सक्ने स्थिति नै छैन। यो त विश्वयुद्धको पोइन्ट जस्तो लाग्छ मलाई। थर्ड वर्ल्ड वार भने इकोनोमीबाट हुँदैन, नेपालबाट हुन्छ।
अब के भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जे सङ्कट अप्ठ्यारो छ
होइन, 23 गतेको घटनामा कारबाही गर्नुपर्छ, तुरन्त एरेस्ट गर्नुपर्छ जो जो संलग्न छन् ती सबैलाई। र 24 घन्टा घटनामा अलग आयोग बसाएर को को संलग्न छन् त्यसमा। बालेन शाहले पनि सिंहदरबार जलाउँछु भने ल इन्डियामा भन्नुहोस् त म संसद जलाउँछु, त्यसलाई एनएसए लाग्छ। एनएसए मतलब बुझ्नु भएको छ, नेसनल सेक्युरिटी एक्ट। त्यसको कहीँ कुनै सुनवाई हुँदैन, कुनै अदालतमा सडाइदिन्छ जिन्दगीभरलाई। भनेपछि त सिंहदरबार जल्यो, भनेपछि त्यो बालेनको नै हात देखियो, त्यो पनि पराजित मान्छे, त्यो पनि सिआइएको मान्छे जस्तो लाग्छ मलाई। अब त्यो कुलमान घिसिङ, त्यसलाई हटाएपछि एमसीमा गएर काम गरेको थियो, त्यो पनि सिआइएको मान्छे देखियो, ऊ पार्टी पनि खोल्यो, खोलेको छैन। सबै बाहिरका हुन्। र ओलीको जब त्यो परेडमा सामेल भएपछि अनि रिसा।
र त अब नागरिकले कसरी सोच्नुपर्छ? तपाईँ के भन्न चाहनुहुन्छ देशवासीहरूलाई, तपाईँलाई सुनिरहेका मान्छेहरूलाई,
नागरिकले त सुन्नुहोस् न त, अब त देश त होइन, हामीलाई 50 वर्ष पछाडि धकेलिदियो नि त।
तपाईँ के अपिल गर्न चाहनुहुन्छ जसले यो तपाईँको कुरा सुनिरहेका छन्?
मेरो कुरा सुन्नेहरूलाई के भन्छु भने यहाँ त कस्तो छ भने कानले कौवाले कान लग्यो भन्ने बित्तिकै कान छान्दैनन्, कौवापछि दौडिहाल्छन्। रवि लामिछाने कहाँबाट आयो, एकैचोटि रवि लामिछाने पृष्ठभूमि केही थाहा छैन, त्यसको पछि दौडिहाले, बुझ्नु भएन। रविन्द्र मिश्र कहाँबाट आयो, बिबिसेलको पछाडि कुदिहाले, बुझ्नु भएन। त्यो गएर अहिले त्यहीँ मिसियो फेरि। अब यस्ता छन् हाम्रो जनता, यस्ता छन्। गणेशमान सिंहले एकचोटि भनेको देख्नु भएन, नेपाली जनता भने भेडा हुन्, एउटा भेडा लडेपछि सब भेडा लड्छ अरे भने उक्ति एकदम सत्य रहेछ, बुझ्नु भएन।
त्यसरी लड्नु भएन, त्यसरी लड्नु भएन, भेडो हुनु भएन, सोच्नु पर्यो।
कसै कोही मान्छे छ भने त्यो मान्छेको ब्याकग्राउन्ड के हो, त्यो कहाँबाट आयो, त्यसको उत्पत्ति कहाँबाट भयो, त्यसको ब्याकग्राउन्ड के हो, त्यसको इतिहास के हो, त्यसले कति सफर गर्यो मुलुकको लागि, कति योगदान गर्यो, के के गरेछ त्यसले मुलुकको लागि, जनताको लागि। हो, त्यस्ता मान्छेलाई साथ दिनुपर्छ भन्ने मेरो भनाइ हो।
अब निर्वाचन हुन्छ कि हुँदैन तपाईँको विचारमा?
त्यो म भन्न सक्दिनँ, जस्तो परिस्थिति देखिरहेको छु म केही पनि यदि थर्ड वर्ल्ड वार भयो भने, अब तेस्रो विश्वयुद्ध हो भने यहीँबाट हुन्छ, नेपालबाटै हुन्छ र त्यसको सेल्टर काठमाडौँ हुन्छ। बरु हामी बचौँला, काठमाडौँ मान्छे एउटा पनि बच्दैनन्। के चाइनाले त छोड्दैन, किन अमेरिका तम तयार भएर बसेछ एम्बेसीमा सबै रेडी गरेर, उसले त एट्याक गर्ने हो चाइनामा, उसलाई त सेल्टर कहीँ पाएन। उता अरुणाचल प्रदेशमा मेरो भन्थ्यो चाइनाले, हिजो पनि भन्यो नि त, यहाँ तेजपुरसम्म आइसकेको छ नि चिनी आर्मी त। अहिले विश्वको अमेरिकाभन्दा पनि शक्तिशाली भइसक्यो। अर्थव्यवस्थामा त सबैलाई छिनिहाल्यो उछिनिहाल्यो उसले। अहिले सैन्य शक्तिमा पनि अमेरिकालाई जितिसक्यो उसले। लु उसले एकैछिनमा यो चिकन नेक काटिदिन्छ, सिद्धियो, खेल खतम। र वर्ल्ड वार भयो भने काठमाडौँबाटै हुन्छ, नेपालबाटै हुन्छ। ल अब तेस्रो विश्वयुद्ध हुने ठाउँ भनेको यो वेस्ट एसिया होइन नि, त्यहाँ त उसैका सबै पेट्रोलका ऊ दलालहरू छन् के के छ।
यो सङ्कटलाई टार्न सक्ने केही छ उपाय तपाईँको?
खै म त अब केही भन्न सक्दिनँ, म आफै अनुहारमा छु। म अब मुलुक त ध्वस्त भयो नि, 50 वर्ष पछाडि धकेलियो मुलुक। हाम्रा धरोहरहरू त सबै समाप्त भयो नि त। अब ठिक छ आन्दोलन गर्यो रे त के सर्वोच्च अदालत डलाउँछ? अनि त्यहाँ सेना बसेछ, सेना त्यहाँ किन बसेको? सेना रक्षाको लागि होइन? चुप लाएर हात बाँधेर बस्छु जला भन्ने हो। लु भन्नुहोस् त, अनि त्यो सेना के काम हामीलाई? सेनाको त हामीलाई कामै छैन नेपालमा। त्यसलाई सबै डिभिजन गरेर कसलाई बोर्डर सेक्युरिटी फोर्समा, कसलाई केमा केमा यसरी लैजानुपर्छ। सेनाको काम छैन हामीसँग। कसो हामीले युद्ध लड्ने? ल भन्नुहोस्, हाम्रो क्षमता छ भारतसँग लड्ने, चिनसँग लड्ने? सेना किन चाहियो ल भन्नुहोस् त? सेना काम छ यहाँ? अनि त्यो सिंहदरबारमा सिंहदरबार गढ बसेको छ, त्यो के को लागि बस्यो? सिंहदरबार रक्षाको लागि होइन? ल 1000 मान्छे आएर 1 लाख मान्छे हान्नु पर्दैन गोली? 10 20 50 जना ढलेको भए त भाग्थ्यो नि त। 200-300 त मान्छे गएको रहेछन् जम्मा। खोलिदियो ढोका, ल ध्वस्त बनाइदियो। अनि सर्वोच्चलाई पनि सेना बसेको छ, जसलाई आज मुख दर्शक भएर हेरिरहेछ। के मतलब हेडक्वार्टर ती छ छेउमै सेनाको हेडक्वार्टर। त्यो सेनाको हेडक्वार्टर त कस्तो भने राजनीतिको केन्द्र पो भएछ त। खैरू गैरू नथु खैरू गएर त्यो सेनापतिसँग कुरा गर्न थाले, ल जो पाइ त्यही। त्यस्तो पनि हुन्छ। त्यो दुर्गा प्रसाद पनि त अराजक मान्छे हो नि त। त्यसले बिचमा के बोलेको थियो थाहा छ? अहिले त्यसलाई घोरे ठ्याक लगाइदियो इन्डियाले। के बोलेको थाहा छ? भारतमा विलय गर्नुपर्छ नेपाललाई, भारतमा विलय गर्नुपर्छ भनेको कि होइन? हो कि होइन भन्नुहोस् न। तपाईँलाई म सोध्दैछु, हो कि होइन भन्नुहोस् न। भारतमा विलय गऱ्यो भने जे पनि सस्तो पाइन्छ भनेर भनेको कि होइन?
यो उनले प्रसङ्गवश त्यसो भनेका थिए एकचोटि कुराकानीमा।
प्रसङ्गवश होइन, भनेकै हो, तपाईँकै मिडियामा छ जम्मै, बुझ्नुभयो? अहिले त्यो मान्छे अब महाराष्ट्रिय अभियान, अब राष्ट्रवादी भएर निक्ल्यो, बुझ्नुभयो? राष्ट्रवादी निक्लेकोले अब इन्डियाले पनि घोक्रे ठ्याक लगाइदियो, अस्ति दिल्लीबाटै त्यसलाई फर्काइदियो, बुझ्नुभयो? यो मोरो त राष्ट्रवादी हुने भयो, राष्ट्र संस्था फिर्ता ल्याउने भनेर जाने भयो यो भने घोक्रे ठ्याक लगाइदियो। अब त्यो 24 गतेको आन्दोलनमा यो मान्छे यसको पनि मिसिएका छन्, जेएनजीको नाउँमा पानी बाँड्ने नाउँमा अरू पनि मिसिए। त्यो सामाजिक सञ्जाल मात्रै बन्द नगरेको केही पनि हुँदैन थियो। उनीहरू कहिलेदेखि दाउ हेरेर बसिरहेका थिए।
होइन, त्यो अघि पनि भन्नुभयो कि अब मैले तपाईँलाई भन्न खोजेको चाहिँ तपाईँ अब यो सङ्कटबारे जुन तपाईँले बताउनु भयो नि, यसमा नागरिकहरूलाई तपाईँ चाहिँ आफ्नो तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
नागरिकहरूलाई एउटै कुरा भन्छु, अब अहिले नयाँ पार्टीहरू पनि गठन भएको हेर्नुहोस् न, हिजो त्यही भ्रष्टाचारीहरू त छन् नि, सचिव भएका मान्छेहरू, सहसचिव भएका मान्छेहरू, हिजोका राजदूत भएका मान्छेहरू त तिनीहरूले कति लुटेका होलान्। 46 सालदेखि हरेक पोलिटिकल मान्छेको जो सत्तामा गयो, शासनमा गयो, चाहे कर्मचारी होस्, चाहे सेना होस्, चाहे पुलिस होस्, सबैको सम्पत्तिको छानबिन हुनुपर्छ। ल म त्यो भन्दैछु, हरेक मान्छेको छानबिन हुनुपर्छ। र के हुन्छ म भन्दा, यदि विश्वयुद्ध भयो भने नेपालबाटै हुन्छ, किनभने उसलाई सेल्टर त इन्डियाले दिन सक्दैन। इन्डियाले दिने बित्तिकै इन्डियाले त भोलि मोदीलाई घोक्रे ठाक्ने निकालिदिन्छ। अब पाकिस्तानसँग चिनको आफ्नै राम्रो छ, त्यसले पनि सेल्टर दिँदैन।
अब लम्पसारवादी राजनीति त यहीँ छ।
अनि त्यसपछि अब के छ भने त्यो किम इल के अरे उसलाई बोकेको छ, के अरे के भन्छन् किम जोङ उनलाई, उसको बाध्यता हो। त्यो किम जोङ त्यति पावरफुल हो र त्यो सबै उसले, किनभने साउथ कोरियामा त के अरे अमेरिकी सेना बसेको छ नि, बेस छ नि त। अनि तर्साउनलाई साह्रो शक्ति त उसले दिएको हो नि, त्यो त डिक्टेटर हो नि। हजुरबाउ बाउ थोरै त्यो कम्युनिस्ट हो र वर्कर्स पार्टी भन्छ, तर चिनको बाध्यता हो त्यसलाई बोक्ने। नेपाल पनि बाध्यता थियो राजालाई गर्ने। यहाँका पोलिटिकल पार्टीका मान्छेहरू जाँदाखेरि के भन्थे थाहा छ राजा महेन्द्रको टाइममा? तपाईँले राज संस्थालाई जोगाउनुपर्छ भन्नुहुन्छ, तपाईँहरू राज संस्थाको पक्ष लिनुहुन्छ भनेर माओलाई सोधेछ। माओले चाहिँ तिमीहरूभन्दा कम्युनिस्ट त राजा महेन्द्र हो, हेर न उसले गरेको काम, देश दुनियाँ डुलेर आफ्नो देशलाई कहाँ पुर्याएर असमर्थ परराष्ट्र नीतिमा त्यस्तै थियो, कत्रो शान शौकत थियो। जर्मनी जान भिसा लाग्दैन थियो, हङकङ जान भिसा चाहिँदैन थियो, कहीँ जान भिसा चाहिँदैन थियो। त्यत्रो गरेको, त्यत्रो उद्योग धन्दा कल कारखाना गरेको, राष्ट्रसङ्घको युएनको मेम्बर पनि हुन दिँदैन। रसिया गएर रसियाको त्यो उसलाई ख्रुश्चेभलाई भेटेर गरेर त्यतिखेर चारवटा महाशक्ति थियो नि त, एउटा अमेरिका, एउटा चाहिँ ब्रिटेन, एउटा फ्रान्स, एउटा रुस, चारवटा मात्रै थियो। पछि थपिएको चिन हो, बुझ्नु भएन? अनि चारवटा थियो। अब तिनवटाले माने पनि एउटाले नमानेपछि नहुँदो रहेछ। युएनको मेम्बरै दिन माने त्यो नेपालमा त्यसै छैन मन्दिर। अनि राजा महेन्द्र गरेपछि कन्भिन्स गरेपछि अनि उसले ओके गरेपछि अनि युएनको सदस्यता पायो। त्यसमाथि इन्दिरा गान्धी बम्की, तिमीले किन युएनको मेम्बर लियो भनेर। उसले हामीलाई सिक्किम जस्तै बनाउनु खोजेको क्या। त भुटानको हालत हेर्नुहोस् न, समथर जति इन्डिया, डाँडा जति जम्मै भुटान। अब गुम्बाहरू हेर्नुहोस् न हाम्रो कति बनाएको छ। अब दलाई लामाले उ दियो हेर्नुहोस् त, यो सरकारलाई दलाई लामालाई आजसम्म यहाँ नेपालमा छिर्न दिएको छ? अब त दलाई लामा पनि आउने भयो जस्तो भयो। त्यो टिबेटन शरणार्थीलाई हामीले किन पालेर आएको ल भन्नुहोस् त? लग्नु नि त्यो अमेरिकाले लग्नु नि त। हाम्रो भुटानमा भएको सारा नेपालीलाई निकाल्दाखेरि भारतले चाहिँ त्यहाँ बस्न नदिने, नेपाल आएर टपाउने, अन्त चिनका के अरे टिबेटी शरणार्थीलाई हामीले पाल्नुपर्ने, हामीले राख्नुपर्ने, पैसा खै उनीहरूले दिन्छन्, हामीले राख्नुपर्ने। किन? कि त चिनमा डिपोर्ट गरौँ कि चाहिँ अमेरिका युरोपले लिएर जाओस्, उनलाई भारतले लिएर जाओस्, किन यहाँ राख्ने हामीलाई? रोहिङ्ग्या पनि आएर यहाँ बसेको छ यार। बङ्गलादेश, उहाँ बङ्गलादेशीहरूलाई रोहिङ्ग्याहरूलाई हटाउने भन्दा हामीले यहाँ पनि केही नभए पनि 50 लाखले तपाईँलाई 25 लाखले गैर कानुनी नागरिकता ल्याएको छन्। तिनीहरू पनि सानो, तिनीहरूलाई पनि भारत डिपोर्ट गर्नुपर्छ हामीले। मेरो भनाइ त्यो हो, नेपाल राष्ट्रलाई बचाउने हो भने।
हवस् हवस् उमेश सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद छ, धेरै धेरै धन्यवाद।